ह्यारेस्मेन्ट गर्यो प्रहरीले, ह्यारेस्मेन्ट गर्यो, म माथि अपमान गर्यो, दुर्व्यवहार गर्यो भन्नुभएको छ उहाँले।
त प्रश्न। हेरेसमेन्ट हुन्छ, हेरेसमेन्ट हुन्छ उहाँले। अनि उहाँ गृहमन्त्री हुँदाखेरि गिरफ्तार भएका मान्छेहरू अहिले मैले मुद्दा हेरिरहेको छु, उहाँले गिरफ्तार गरेका मान्छेको त्यो उहाँले कति हेरेसमेन्ट गर्नुभएको छ नि? उहाँ गृहमन्त्री भएका अवस्थामा चाहिँ उहाँले गरेको हेरेसमेन्ट के हो नि? उहाँलाई त हामीले देखिसक्यौँ त यस्तै कुर्सीमा बसेर। उहाँ त अभियुक्त हो नि अहिले, उहाँले त उभिएर बयान दिनुपर्छ, उहाँलाई त हतकडी लाग्नुपर्छ। तपाईँलाई पक्राउने हतकडी लाउँछ कि लाउँदैन? त्यसैले मैले के भनिरहेको छु भने
होइन, रवि लामिछानेलाई हथकडी पनि लगाउनुपर्छ भन्ने कुरा तपाईँको?
अनि अरूलाई चाहिँ किन लगाउनु पर्छ, उसलाई चाहिँ किन पर्दैन, त्यति भनिदिनुहोस् न। नागरिकले भन्नुपर्छ पर्दैन?
एसपीले थर्कायो अरे भनेको अदालतको इजलासभित्र बन्दुक बोकेर छिरेर कसको आदेशमा साइन गरिस् यहाँ भनेर रवि लामिछानेले थर्कायो अरे, त भनेर बोल्यो अरे। अलिकति त्यसरी भन्न मिल्छ, बोल्न मिल्छ सर?
एसपीले
ज्यानको सुरक्षाको सवाल उठिसक्यो रवि सरको अहिले। हिजो मानव अधिकार आयोग पुगे उहाँका वकिलहरू, देख्नु भएन तपाईँले?
अब त्यो कुरा बोल्न सुहाउँछ?
उहाँले इजलासमा बोल्नु भएको कुरा हो सर, न्यायाधीश समक्ष बोल्नुभएको कुरा म सोध्दैछु, मेरो कपोकल्पित प्रश्न होइन यो।
न्यायाधीशले हप्काएको पनि त हो, त्यो सन्दर्भ पनि भन्नुहोस् न, न्यायाधीशले हप्काएको पनि प्रसङ्ग भन्नुहोस् न यहाँ।
न्यायाधीश सामु उहाँले भन्नुभएको छ, म अन्यायको शिखरमा उभिएर न्यायको याचना गरिरहेको छु श्रीमान, उहाँले भन्नुभएको छ इजलासमा यो कुरा।
हो, त्यस बेला अदालतमा श्रीमानले भन्नुभयो त, अनि तपाईँको टेलिभिजन होइन यो अदालत हो, विचार गर्नुहोस् भन्ने भन्नुभयो नि त। त्यो उहाँको टेलिभिजन होइन, ग्यालेक्सी टेलिभिजन होइन, ग्यालेक्सी 4K television होइन त्यहाँ अदालत भनेको।
3 महिना अगाडिको गृहमन्त्रीलाई एउटा एसपीले बुट बजारेर बन्दुक देखाएर त भन्ने शब्द कसरी उच्चारण गर्न सक्छ?
हजुर,
माथि त केही त छ नि त प्रेसर होइन, यसको मतलब त कहाँबाट आइरहेको छ त्यो हिम्मत?
त्यो कहाँ छ त्यो?
पोखरामा छ नि।
त्यो त त्यही त, त्यो कहाँ रेकर्ड छ कि त्यो के प्रमाण छ त्यो?
त भनेर बोलेको छ अरे रवि लामिछानेलाई त
वकिल रे रे
होइन, अडियो आएको छैन, तर सुन्ने मान्छेले बोलेको कुरालाई त पत्याउनु पऱ्यो नि सर।
रे नि।
कि त वकिलहरूले झुटो बोल्छन् भन्नु पऱ्यो, तपाईँ पनि वकिल हो, वकिलहरूले झुटो बोल्छन् हो।
अब म सुन्नु न, त्यो म पो वकिल हो त। रवि लामिछाने त उपर खुट्टी लाएर ठुलो ठुलो स्वरमा टेलिभिजनमा कराएको स्वरमा बोलिरहेका छन् त।
चिरपरिचित व्यक्तित्व अधिवक्ता हरि कटेल हुनुहुन्छ, उहाँ सत्य र न्यायको खोजी अभियानका पनि सदस्य हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हवस्, धन्यवाद शिवजी।
अब यो रवि लामिछाने पक्राउ प्रकरणका बारेमा धेरै मान्छेले धेरै एङ्गलबाट भनेका छन्। हामीले त लामो समयदेखि यो बारेमा कुरा पनि गर्दै आइरहेका छौँ र अघिल्लोमा यो ठगी हो के हो कसो हो भन्ने कुरामा पनि गऱ्यौँ।
हजुर
र अहिले चाहिँ सुरुमा जब छानबिन समितिले प्रतिवेदन दियो, रासोपाले हामीले क्लिन चिट पायौँ भनेर उफ्री पाफ्री गऱ्यौँ। र अब जब पक्राउ परे पछाडिको नयाँ शब्द छ प्रतिशोध। प्रतिशोधपूर्ण रूपमा रवि लामिछानेलाई पक्राउ गरियो भन्ने उहाँहरूको आरोप छ र रासोपा अहिले यही एजेन्डा लिएर सडकमा छ।
हजुर।
के साँच्चै सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई पक्राउ गरेको हो कि? यसमा अलिकति राजनीतिक आयाम र कानुनी आपराधिक आयाम पनिबाट हेर्नु पर्ला। तपाईँलाई के लाग्छ बताउनु त?
शिवजी, तपाईँले यसमा दुई तिनवटा तपाईँको यो अलि लामो प्रश्नमा दुई तिनवटा प्रसङ्ग र सन्दर्भ जोड्नुपर्ने भयो र म त्यो दुई तिनवटा प्रसङ्ग र सन्दर्भ अत्यन्त संक्षेपमा म यो के हो विषयवस्तु भनेर म क्लियर गरिदिउँ यसलाई।
हजुर हुन्छ, हजुर।
पहिलो कुरा त रवि लामिछानेले अहिले राजनीतिक प्रतिशोध भनेर आफ्ना कार्यकर्ता, भक्तजन, शुभेच्छुकहरूलाई वाटएभर सडकमा उतारेको छ। त्यो रवि लामिछानेको गिरफ्तारी भनेको संसदमा रहेका सम्पूर्ण दलहरूको सर्वसम्मतिबाट यो सहकारी ठगी सम्बन्धमा छानबिन गर्ने भनेर बनेको समितिले जेनेरेट गरेको, उत्पादन गरेको प्रतिवेदन, रिपोर्ट जुन सरकारलाई बुझायो र त्यो रिपोर्टमा इन्डिकेट गरेका मान्छेहरूलाई नेपाल सरकारले अहिले गिरफ्तार गरेको हो। त्यसैले त्यो छानबिन समितिमा त्यति मात्र होइन, छानबिन समितिमा रवि लामिछाने स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि त्यो छानबिन समितिको सदस्य हुनुहुन्छ र उहाँले कमा फुलस्टप काहीँ कतै नलेखिकन, उहाँले कुनै नोट अफ डिसेन्ट नजनाइकन त्यो प्रतिवेदनमा भएको सम्पूर्ण तलदेखि माथिसम्मको अनुसूचीसम्मको बेहोरालाई उहाँले ओके गर्नुभएको छ, उहाँले स्वीकार गर्नुभएको छ। र त्यो प्रतिवेदनमा नाम कसको इन्डिकेसन भयो भन्दाखेरि रवि लामिछाने, छविराज जोशी, जीबी राई लगायतका व्यक्तिहरूको नामाकरण त्यहाँ उल्लेख गरियो। ती उल्लेख गरिएका नामहरूमध्ये छविराज जोशीलाई केही दिन अगाडि गिरफ्तार गर्यो र त्यसकै रोहबाट अर्थात् जुन सेन्समा, जुन सन्दर्भबाट छविराज जोशी दोषी हुन् भनेर छानबिन समितिले त्यहाँ इन्डिकेसन गरेको छ, त्यही आधारमा अर्थात् त्यही इन्डिकेसनको आधारमा रवि लामिछानेलाई पनि गरेको छ। अब यो प्रतिशोध भन्ने शब्दावली चाहिँ अहिले तपाईँलाई म के भनिदिउँ भन्दाखेरि, यदि रवि लामिछानेलाई गिरफ्तार गर्ने बेहोरा चाहिँ राजनैतिक प्रतिशोध वा अन्य कुनै तरिकाको प्रतिशोध हो भनेदेखि रवि लामिछानेलाई गिरफ्तार गर्नुभन्दा करिब करिब 15 दिन अगाडि वा 10 देखि 15 दिन अगाडि त छविराज जोशीलाई गिरफ्तार गरिएको हो अनि उहाँहरू रवि लामिछाने मात्र यो नेपालको केन्द्रीय पर्सन हो, केन्द्रीय मान्छे हो, अरू चाहिँ कोही होइनन् भनेको अरूलाई चाहिँ अन्याय भए पनि हुन्छ भन्ने चाहेको हो कि? यदि होइन भनेदेखि त छविराज जोशी गिरफ्तार गर्ने बित्तिकै यो अन्यायपूर्ण गिरफ्तार छ भन्नु पर्यो नि। यो मैले किन फोकस गरेको तपाईँलाई भन्दाखेरि त्यहाँ त रवि लामिछानेको मात्र नाम छैन, छविराज जोशीको पनि नाम छ।
हजुर।
छविराज जोशी गिरफ्तार गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टा मौन रह्यो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे गिरफ्तार गर्दाखेरि चाहिँ अब सभापति गिरफ्तार हुँदाखेरि चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भनेपछि अब उहाँहरूले यो भाष्य यो शब्दावली उहाँहरूले प्रयोग गर्नुभयो भनेपछि त उहाँहरू यो करिब करिब संसदमा 21 सिट भएको देशको प्रतिनिधित्व गर्छु भनेको पार्टीले अरू नेपाली नागरिकहरूलाई त नहेर्ने रहेछ नि त। किनभने मैले यो किन भने छविराज जोशी पनि त नेपाली नागरिक हुन् नि त, अन्याय परेको कुरा त उहाँले पहिले देख्नु पर्थ्यो नि त। हो, अब त्यो कारणले गर्दाखेरि छविराज जोशी पक्राउ पर्दाखेरि उहाँहरू किन बोल्नु भएन भन्दाखेरि उहाँहरू राजनीतिक बार्गेनिङमा हुनुहुन्थ्यो। शेरबहादुर देउवा, खड्गप्रसाद ओलीसँग राजनीतिक बार्गेनिङमा हुनुहुन्थ्यो र स्वयं रवि लामिछानेलाई मलाई चाहिँ गिरफ्तार गर्दैन किनभने यो 21 सिट भनेको पहिला प्रचण्डले भने जस्तो म्याजिकल सिट हो, यो म्याजिकल सिटले सरकार ढाल्न र सरकार निर्माण गर्नमा सहयोग पुर्याउँछ, त्यसैले सरकार कुनै बेला ढाल्नको लागि वा सरकार निर्माण गर्नु पर्ने अवस्था आयो भनेदेखि म तपाईँलाई सहयोग गर्छु भनेर ती पार्टीसँग राजनीति बार्गेनिङ गरिरहेको थियो र मलाई गिरफ्तार गर्दैन यही म्याजिकल सिटको कारणले भनेर उहाँ आश्वस्त हुनुहुन्थ्यो।
सर यहाँनिर तपाईँले भन्नुभयो त्यो छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा रवि लामिछानेलाई पक्राउ गरियो, त्यही हो कुरा।
एक्ज्याक्ट
तर प्रतिवेदनले त रवि लामिछानेलाई त उन्मुक्ति दिएको थियो नि त एक किसिमले,
रवि लामिछानेलाई उन्मुक्ति दिएको शब्दावली कहाँ छ? रवि लामिछाने निर्दोष छन्, सहकारी प्रकरणमा रवि लामिछानेको कतै संलग्नता छैन र रवि लामिछानेलाई नेपालको प्रचलित कानुन बमोजिम काहीँ गिरफ्तार गरेर कानुनी कारबाही अर्थात् लिगल ट्रायलमा लानु हुँदैन भनेर छानबिन को
होइन लानु हुँदैन भनेन, तर सहकारीमा प्रत्यक्ष ठगीमा संलग्नता रवि लामिछानेको देखिएन भनिसकेको छ त प्रतिवेदनले।
हो। अब
रवि लामिछाने सहकारीको सञ्चालक पनि होइनन्, सदस्य पनि होइनन्, ऋणी पनि होइनन्, दिने पनि होइनन्, लिने पनि होइनन्। रवि लामिछानेको नाममा सिधा ऋण प्रवाह भएको पनि देखिएन भनेर लेखिसके पछाडि किन अहिले पक्राउ गरेको भन्ने कुरा हो नि त।
तपाईँको प्रश्न सक्नुहोस्। तपाईँ ठिक छ, तपाईँको प्रश्न सक्नुहोस्। अगाडिको तपाईँको यो अहिले यिनीहरूले प्रतिशोध भन्ने शब्दावली त्यो सान्दर्भिक हो, न्यायोचित शब्दावली, वाञ्छनीय शब्दावली हो कि होइन भन्ने सन्दर्भमा मैले के भनिदिएँ भन्दाखेरि यदि प्रतिशोध हुन्थ्यो, राजनीतिक वा अन्य कुनै प्रकारको प्रतिशोध हुन्थ्यो र उहाँहरू प्रतिशोध चाहिँ देख्नै चाहनु, म पनि देख्न चाहन्न, कुनै नेपाली नागरिकले पनि देख्न चाहँदैन। प्रतिशोध साधेर कसैलाई दुःख दिने, कसैलाई चाहिँ जेल नेल गर्ने वा कसैलाई कानुनको दायरामा प्रतिशोधको आधारमा लानु हुँदैन भन्ने मान्छे म पनि हो। उहाँहरू त अझ बढी हुनुपर्छ, किन भन्दाखेरि उहाँहरूले देशको रिप्रेजेन्टेसन गर्नुहुन्थ्यो संसदमा 21वटा सिटले। त्यसो हो भने प्रतिशोध छविराज जोशीकोलाई गिरफ्तार गर्दाखेरि प्रतिशोध भयो भनेर किन भन्नु भएन? त्यो नभनेको कारणले गर्दाखेरि रवि लामिछानेलाई गिरफ्तार गर्नु पनि प्रतिशोध होइन। त्यो छानबिन समितिमा इन्डिकेसन जसको नाम भयो ती इन्डिकेसन भएका नामहरूमध्ये छविराज जोशीको पनि थियो, उहाँलाई गिरफ्तार भयो। उहाँको पछाडि रवि लामिछानेलाई गिरफ्तार भयो। जीबी राई त्यसमध्येको फरार व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि कुनै न कुनै तरिकाले नेपाल सरकारले गिरफ्तार गर्छ भन्ने कुरामा म विश्वस्त छु। अब अहिले तपाईँको अर्को प्रश्न रह्यो के हो भन्दाखेरि त्यहाँ त क्लिन चिट दिएको थियो नि त, छानबिन समितिले त क्लिन चिट दिएको थियो नि त, त्यहाँ उहाँलाई कारबाही गर्नु हुँदैन त भनिएको थिएन, तर प्रत्यक्ष संलग्नता थिएन नि त, अर्थात्
जता पनि लान सकिन्थ्यो, यही कुरालाई टेकेर रवि लामिछानेलाई पक्राउ नगर्न पनि सकिन्थ्यो नि त।
प्रत्यक्ष संलग्न ठग।
भाषामा खेल्यो नि त प्रतिवेदनले, समितिले, जबकि शिशिर खनाल आफै कन्फ्युजनमा भए।
मलाई इन्टरप्ट नगर्नुहोस् न, प्रश्न
रासोपाबाट सहभागी भएको मान्छेले नै रवि लामिछानेलाई क्लिन चिट दियो कि दोषी ठहर गर्यो भनेर बुझ्न नसक्ने गरी त्यो भाषामा खेल्यो नि त।
बुझिहालेँ मैले होइन। तपाईँको प्रश्न अब इन्टरप्ट नगर्नुहोस्, किनभनेदेखि दर्शकहरूले यो सुन्दाखेरि पनि क्लियर रूपमा सुन्नु पर्यो। यसमा अगाडिको प्रश्न सकियो। अब यो तपाईँले त्यहाँ त रवि लामिछानेको प्रत्यक्ष संलग्नता सहकारी ठगी प्रकरणमा थिएन भनेर त भनेको थियो नि त, क्लिन चिट भनेर उसलाई गिरफ्तार गर्नु हुँदैन भन्ने भाष्य अर्थात् भाषा व्यवहार नभए पनि भन्ने तपाईँको त्यही होइन त। हो, ठगी प्रत्यक्ष पो थिएन त। ठगीको परिभाषा नेपालको प्रचलित कानुन है, नेपालको प्रचलित कानुनले ठगीको परिभाषा प्रत्यक्ष मात्र ठग्छ भन्ने छैन, अप्रत्यक्ष रूपमा पनि ठग्छ। त्यसैले त्यो प्रतिवेदन, म यसमा दुईटा कुरा भनिदिन्छु। प्रतिवेदन अलिकति न त भाले न त पोथी टाइपको अलिकति त छ, त्यो कुरा म स्वीकार गर्छु।
जता पनि लान सक्ने खालको त छ नि, यही कुरालाई रवि लामिछानेलाई देखेन भनेर पनि भन्न सक्छ नि त उसले।
छैन, त्यो जता पनि लाने चाहिँ छैन, जता पनि लाने चाहिँ छैन, फेरि छैन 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 छैन। प्रत्यक्ष संलग्नता नदेखिनुको मतलब अप्रत्यक्ष चाहिँ छैन, अप्रत्यक्ष पनि छैन भनेको होइन नि त। त्यसैले ठगीको परिभाषा भन्दैछु मलाई, कसैलाई गफलत झुक्क्यानमा पारेर, कसैलाई इन्ड्युस अर्थात् ललाइ फकाइको बेहोराबाट, अर्थात् होलाई होइन भन्ने बेहोराबाट, छलाई छैन भन्ने बेहोराबाट, छैनलाई छ भन्ने बेहोराबाट, कुनै तरिकाबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफूले लाभ लिने र अर्कालाई हानि पुर्याउने बेहोराबाट कसैले कुनै काम कारवाही गर्छ भनेदेखि त्यो ठगी हुन जान्छ। त्यसमा प्रत्यक्ष हुनु पर्दैन। मैले तपाईँसँग प्रत्यक्ष रूपमा रकम वा अन्य कुनै माल सामान केही काम गर्छु भनेर लिएँ, प्रत्यक्ष देखियो, त्यसमा लिखत पनि गरेँ होला, तर मैले अन्य तरिकाले घुमाएर अर्को व्यक्ति पठाएर त्यो माल सामान मैले प्राप्त गरेँ अर्को व्यक्ति मार्फत भने पनि ठगीको परिभाषाले तपाईँलाई गफलतमा पारेको, झुक्क्यानमा पारेको वा तपाईँलाई चाहिँ कुनै तरिकाले इन्ड्युस गरिएको, ललाइ फकाइ गरिएको र आफूले लाभ लिएको र तपाईँलाई हानि पुर्याएको अवस्था त्यहाँ सिर्जना भयो भनेदेखि त्यसलाई ठगी मानिन्छ। अब ठगीको परिभाषा अहिले मैले तपाईँले भनेको त्यो प्रतिवेदनसँगै हेर्नुहोस्, प्रत्यक्ष संलग्नता देखिएन, यसको मतलब अप्रत्यक्ष पनि संलग्न, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कहीँ कतै कुनै बेहोराबाट पनि सहकारी ठगी प्रकरणमा रवि लामिछाने नाम गरेका व्यक्तिको संलग्नता देखिएन छैन। प्रत्यक्ष संलग्नता देखिएनको अर्थ के हो भन्दाखेरि रवि लामिछाने झोला बोकेर गएर तत्तत सहकारी सूर्यदर्शन लगायतका सहकारीमा गएर आफ्नो नाम लेखेर ऋणीको रूपमा वा अन्य बेहोराबाट त्यहाँ पैसा बोकेर ल्याउने चाहिँ भएनन्, सो that प्रत्यक्ष संलग्नता भएन। तर त्यो एकजना के गुरुङ, एकजना महिला रश्मि गुरुङ, उहाँ त अहिले हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ उहाँ त अहिले हो।
रश्मि गुरुङ
उहाँले ल्याएको रकम त बुझ्नुभयो, रकम बोक्ने भरिया चाहिँ अहिले जेलमा हुन्छ। अनि त्यो रकम ल्याएर रवि लामिछानेलाई वा रवि लामिछाने कार्यरत रहेको कम्पनीलाई दियो र रवि लामिछानेले भटाभटी चेक काटेर त्यो रकम परिचालन गर्ने व्यक्तिको चाहिँ संलग्नता हुँदैन र। त्यसो हो भनेदेखि रश्मि गुरुङको के त्यहाँ कस्तो छ?
होइन, जस्तो प्रतिशोध भनेको अर्को कुरा चाहिँ जस्तो धनराज गुरुङहरू, अर्को ऋषिकेशका कुराहरू आइरहेछन्, धनराज गुरुङलाई चाहिँ पक्राउ नगर्ने, मान्छेले प्रतिशोध यसरी हेऱ्यो नि त।
त्यहाँ त आउँछु नि म, त्यहाँ त आउँछु नि
धनराज गुरुङ चाहिँ ठुला कुरा गरेर हिँडिरहेछन् मिडियामा, उल्टो लेखेर हिँडिरहेछन्, मलाई पक्राउ गर्ने हो भने निकितालाई पनि पक्राउ गर्नु पऱ्यो भनेर हिँड्ने, अनि रवि लामिछानेलाई मात्र थुन्ने, मान्छेले यसरी प्रतिशोध देख्यो नि त।
म त्यहाँ आइहाल्छु, त्यहाँ आइहाल्छु म। हो। अब यो अन्तर्वार्ता सुन्ने श्रोताहरू र मूलत रवि लामिछानेका शुभेच्छुक भक्तजनहरूले त्यो हार्दिक श्रद्धाञ्जली मलाई व्यक्त गर्छन् भन्ने कुरा मलाई थाहा छ शिवजी है, र यो मैले अगाडिदेखि ट्रेन्ड बुझिरहेको, म तपाईँको प्रश्नमा आइहाल्छु है। तथापि मैले रवि लामिछानेलाई गिरफ्तार गर्ने बेहोरा ठिक छ भनेर किन भनिरहेको छु र त्यसको अर्थ के हो भन्दाखेरि रवि लामिछानेलाई गिरफ्तार गर्नु ठिक छ किन भन्दाखेरि काङ्ग्रेस र एमाले अहिले सरकारमा छन्। काङ्ग्रेस र एमाले चाहिँ शुद्ध तपाईँको यो गाईको दुधले नुहाएका धोएका प्राणीहरू हुन्, तिनीहरू चाहिँ निष्कलङ्कित छन्, सदाचारी छन्, त्यसैले तिनीहरूले जे जे गर्छन् ठिक हुन्छन् भन्ने मेरो सन्दर्भ र सेन्स होइन। मेरो सन्दर्भ र सेन्स के हो भन्नुहुन्छ भन्दाखेरि जोसुकै होस्, नेपालको प्रचलित कानुन बमोजिम यो लोकतन्त्र लोकतन्त्र भन्छन् नि, यो लोकतान्त्रिक पद्धतिमा नेपालको प्रचलित कानुन बमोजिम कसै कुनै पनि व्यक्ति अपराध वा कसुरमा सस्पेक्ट रहेको देख्यो भनेदेखि त्यस्तो अवस्थामा नेपाल प्रहरीले गिरफ्तार गरेर त्यस्तो सस्पेक्टेड व्यक्तिलाई अनुसन्धान गर्न सक्छ। तपाईँको प्रश्नमा म आउँछु है। अब हो, त्यही रोहबाट रवि लामिछानेलाई सस्पेक्टेड देखियो, त्यो प्रतिवेदनको आधारमा सस्पेक्टेड देखियो, अर्थात् अन्यत्र अन्य स्रोतहरू माध्यमबाट सस्पेक्टेड देखियो, नेपाल प्रहरीले गिरफ्तार गर्यो, यसमा खड्गौरीले गिरफ्तार गर्यो, शेरबहादुर वा गगन थापाले गिरफ्तार गरे भन्ने यहाँ स्यालो यहाँ छ। त्यसमा अहिले रवि लामिछाने गृहमन्त्री थिए मानिलिउँ, हाइपोथेटिकल गृहमन्त्री थिए के हिजो अस्ति त थिए नि त, गृहमन्त्री थिए नि त।
हो, थिए, 3 महिना अगाडिको गृहमन्त्री हो।
अनि उहाँले गृहमन्त्री भएको अवस्थामा गिरफ्तार गरिएका मान्छेहरूलाई उहाँले राजनीतिक प्रतिशोधको आधारमा गिरफ्तार गरेको हो त? त्यो त होइन होला। हो, उहाँले जसरी राजनीतिक प्रतिशोधको आधारमा गिरफ्तार गरिएको होइन, एट the same time अहिले रवि लामिछाने गिरफ्तार हुनु पनि राजनीतिक प्रतिशोधको आधारमा चाहिँ होइन। अब तपाईँले त्यो राजनीतिक प्रतिशोध कहाँबाट देखिन्छ, कहाँबाट रिफ्लेक्ट हुन्छ भन्दा धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई, अर्थात् सहकारी ठगी प्रकरणमा जोडिएका अन्य नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्थात् माओवादीका तमाम मान्छेहरू जुन यो करिब करिब नेपालमा अहिले सङ्कटग्रस्त रहेका 98% सहकारीहरूमा संलग्न रहेको काङ्ग्रेस एमाले र माओवादी पार्टीका कार्यकर्ताहरू नेताहरू संलग्न रहेका छन्, ती मान्छेको हकमा चाहिँ केही गरेन नि त, त्यसैले त्यो आधारमा चाहिँ प्रतिशोध हो भनेर तपाईँको जुन प्रश्न छ नि, 10 जना चोर थिए, 10 जना चोर मध्ये रामबहादुर, श्यामबहादुर, घलेबहादुर, हरिबहादुर भन्दै जानुहोस्, 10 जनाको नाम पुर्याउनुहोस्। 10 जना चोर थिए, 10 जना मध्ये हरिबहादुरलाई चाहिँ पक्रियो, गिरफ्तार गर्यो। अब त्यहाँ अरू बाँकी रहेका 9 जनालाई नपक्रिएको कारणले उसलाई पक्रिनु हुँदैन थियो भन्ने हो कि यसलाई पक्रेको पनि ठिक छ तर अरू बाँकी रहेका 9 जनालाई पनि पक्रिनुपर्छ भन्ने हो। तर अहिले उहाँहरूको कुरा त प्रतिशोधको भाषा बेहोरा के छ भन्नुहुन्छ भन्दाखेरि रवि लामिछानेलाई पक्रिनु चाहिँ गलत भयो, अब अरू पक्रिन त बाँकी रहेका चाहिँ भन्ने भएको कारणले गर्दा मैले त्यो सन्दर्भमा के भनेको भन्दाखेरि रवि लामिछानेलाई पक्रेको पनि एकदमै जायज छ, गिरफ्तार गरेको एकदमै जायज छ। त्यसै गरी अहिले तपाईँले नाम उच्चारण गरेका नेपाली काङ्ग्रेसको पार्टीका उपाध्यक्षै भइसकेका मान्छे धनराज गुरुङ, नेकपा एमालेका ठुला नेता सांसद भएका मोरङका ऋषिकेश पोखरेल लगायत यी पार्टीमा संलग्न रहेर सहकारी ठगी प्रकरणमा चाहिँ इन्भल्भ भएका जो जो मान्छे छन् ती सबैलाई पनि पक्रिनुपर्छ। यो मैले किन भनेको भन्नुहुन्छ भने रवि लामिछानेलाई पनि पक्रेको ठिक छैन भन्यो भने त रवि लामिछाने रिलिज हुनेतर्फको बेहोरा हुने भयो। रवि लामिछाने रिलिज भइसके पछाडि त अहिले तपाईँले लिएका नाम जो जो छन् ठगी, त्यसैले ठगी गर्ने मान्छेहरूलाई गिरफ्तार गरेर कानुनी कारबाहीतर्फ लाने हो भनेदेखि त रविलाई पक्रेको पनि ठिक छ, बाँकी रहेका अरूलाई पनि पक्री भन्नुपर्नेमा उहाँहरूको अहिले नारा, एजेन्डा र उहाँहरूको अघि तपाईँले भने जस्तो प्रतिशोध भन्ने शब्दावली कहाँ प्रयोग गरिएको छ भन्दा रवि लामिछाने चाहिँ निर्दोष छन् अनि अरू चाहिँ बाँकी चाहिँ सबै दोषी छन्, अरूलाई पक्री भन्ने कुरा चाहिँ त्यसले प्रतिशोध भनेर उहाँहरूले जुन उच्च
हो, जस्तो नि सर, यही कुरामा सरकारले अलिकति निष्पक्षता देखाइरहेको छैन, रविप्रति अलिकति आग्रही दृष्टिकोण राखेको भन्ने केही कुराहरू गर्छु। जस्तो एउटा त धनराज गुरुङलाई पक्राउ गरेको छैन, उनी आफै अहिले कसरी हिँडिरहेछन् देखिराखेको छ।
सान्दर्भिक प्रश्न हो तपाईँ।
अर्को कुरा, हिजो देशको बालवाला प्रधानमन्त्रीले संसदमा बोलेर रवि लामिछानेलाई निर्दोषिताको प्रमाणपत्र दिइसक्यो।
हो
प्रहरीको आइजीले संसदीय समितिमा गएर हामीले सारा खोज्यौँ, सबै हेरिसक्दा कहीँ पनि भेटेन रवि लामिछानेको संलग्नता भनेर नेपाल प्रहरीको प्रमुखले संसदमा गएर बोलिसक्यो होइन। तत्कालीन शीर्ष नेता अहिलेका प्रधानमन्त्रीले बोलिरहनु भएको छ, समिति नै बनाउनु पर्दैन, रवि लामिछानेको दोष छैन भनेर उहाँले बोलिसक्नुभयो।
हो
महान्यायाधिवक्ताले रवि लामिछानेलाई एउटा चिठी नै देखेर पठाइसके।
क्लिन चिट दियो, हो पठाइदियो,
यही राज्यका अङ्गहरू हिजो त्यसो गर्ने जम्मामा के भएको छ भन्दा सरकार परिवर्तन भएको छ। यो बिचमा रवि लामिछानेले अहिले ठग्या त होइन नि त।
हो हो
हो, यस कारणले मान्छे सहमत छैन, यस कारणले यो प्रतिशोधपूर्ण हो भनिरहेछ र सरकार आग्रही भयो भनेर त यो त देखियो नि होइन र। यस कारणले मान्छेहरूको चित्त बुझाएको छैन र सडकमा आयो कि सर।
हो। यति शिवजी तपाईँले यति सान्दर्भिक र यो जनताको मनमनमा रहेको प्रश्नको साँच्चीकै यति जनताको मनमनमा रहेको प्रश्न गरिदिनु भयो।
हो
तपाईँको टेलिभिजनमा मैले 50वटा अन्तर्वार्ता दिएँ होला, लगायत यी अन्य धेरै टेलिभिजनमाहरूमा हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गत रहेर हामीले पटक पटक भनेको कुरा नै नैतिक धरातल, राजनीतिमा नैतिक धरातल, राजनीतिमा नैतिक धरातल, राजनीतिमा नैतिक धरातल भनेर हामीले भनेको कारणै हो।
हो
अहिले तपाईँले के भन्नुभयो भन्दाखेरि यो प्रश्न जायज छ। खड्गप्रसाद ओली त्यसबेला रवि लामिछाने निर्दोष छ भनेर संसदको रोस्टरमा उभिएर बोल्ने, प्रचण्ड अहिले प्रतिपक्षमा छन् ऊ पनि निर्दोष छ भन्ने, आइजिपीलाई ल्याएर संसदीय सुनवाई समितिमा ल्याएर चाहिँ संसदीय एउटा समितिमा ल्याएर चाहिँ रवि लामिछाने गृहमन्त्री उता बसेर अनि साइडमा बसेर रवि लामिछाने त हाकिम भए आइजिपीको लागि, गृहमन्त्री त हाकिम हुने भयो भने आफ्नो विभागीय कर्मचारीलाई ल्याएर रवि लामिछानेले के भन्दैछन् भन्दाखेरि निष्कलङ्की छ, सदाचारी छ, उसको विरुद्धमा काहीँ उजुरी परेको छैन, त्यसैले उहाँलाई कुनै कानुनी कारबाही गर्नुपर्ने जरुरत आवश्यक देखिएन भनेर बोल्न लगाउने।
हो हो हो
यहाँ खड्ग ओलीको तत्कालीन समयको भाषा बेहोरा, राजनीतिक नैतिकता गुमाइसकेको अवस्थाको भाषा बेहोरा, किन भन्दाखेरि म तपाईँलाई अर्को प्रसङ्ग भनिदिउँ। त्यसो त हामी यहाँ सर्वोच्च अदालतमा माधव कुमार नेपाल यो बालुवाटार ललिता निवास जग्गा प्रकरणका प्रमुख अपराधी हुन्, यो घोटाला गर्ने प्रमुख अपराधी उनी हुन्। अपराधी मैले यहाँ तपाईँको टेलिभिजनमा किन भनिरहेको छु भन्दाखेरि नेपालमा यस्तो अन्यायपूर्ण अवस्था छ कि शिवजी, त्यो अपराधी हामीले त्यसै राजनीतिक दलका त्यो अमरेश कुमारले म आर्जुको भोलि नै प्रमाण भेटाइदिन्छु, पर्सि नै प्रमाण भेटाइदिन्छु भनेर कुर्लिन्थे नि।
भोलि आइहाल्छ प्रमाण भन्थे नि। हामीले काहीँ अख्तियारमा 12वटा मुद्दा हालेका छौँ, सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ, अन्य निकायहरूमा जारी दरखास्त, प्रहरीमा जारी दरखास्त दिएका छौँ। ती सबै मुद्दाहरूमा, सबै त्यो हामीले गरेका उजुरीहरूमा चाहिँ हाम्रो प्रमाण छ। अब यहाँ अहिले मैले तपाईँलाई माधव कुमार नेपालको प्रसङ्ग किन कुन अर्थमा कोट्याएको भन्दाखेरि, जसरी प्रचण्ड खड्गप्रसाद ओलीसँग नैतिक धरातल नभएको, राजनीतिमा नैतिक धरातल नभएको कारणले त्यो बोले, निष्कलङ्कित नै रहेछ अरे एकछिनको लागि मान्नुहोस् रवि लामिछाने है। रवि लामिछानेको कुनै संलग्नता ठगीमा रहेनछ भने पनि संसदभित्रबाट कुनै दलको नेताले वा प्रधानमन्त्रीले यो दोषी यो निर्दोष भनेर भन्न सक्ने अर्थात् भन्न पाउने कानुनी व्यवस्था नेपालमा हो र? त्यसो भने अदालत किन चाहियो त? फाइनल भर्डिक्ट दिने काम त, अन्तिम कसैलाई दोषी वा निर्दोष साबित गर्ने काम त अदालतको हो नि त, हो। त्यसैले पटक पटक यिनै राजनीतिक दलका नेताहरू आफै न्यायाधीश, आफै कार्यपालिका, आफै व्यवस्थापिका एउटै व्यक्ति बन्दिएको कारणले गर्दाखेरि यो अहिले उहाँहरूलाई तपाईँले सोधेको प्रश्नबाट चाहिँ नैतिक सङ्कट र नैतिक नाजवाफदेहिता छ। यिनीहरूमा जवाफदेहिता होइन, अब यहाँ मैले अघि माधव कुमार नेपालको प्रसङ्ग किन कोट्याउँदै थिएँ भन्दाखेरि, सर्वोच्च अदालतमा म आफै हाम्रो सत्य र खोजी न्याय अभियानको वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतको हामी मुद्दा लडिरहेका थियौँ माधव कुमार नेपालको विरुद्धमा। त्यही बेला यही घन्टी पार्टीका, के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले वरिष्ठ विद्वान मान्छन् नि त नि, उहाँले एउटा कार्यक्रममा माधव कुमार नेपाललाई अगाडि राखेर यस्तो चाकडी गरिदिनु भयो कि उहाँ जतिको सदाचारी, निष्कलङ्कित, निरपराधी के के हो ती सबै विशेष सज्जन विशेषण लगाएर, होइन सदाचारी पनि भन्नुभएको छ, विशेषण लगाएर भएभरका विशेषण लगाएर उहाँको गुणगान गाइरहनु भएको थियो।
सज्जन मान्छे भनेको थिए है उनले।
त्यो मुद्दा परिरहेको बेहोरा उहाँलाई थाहा छ। जसरी खड्गप्रसाद ओलीले अदालतले गर्नुपर्ने काम संसदको रोस्टमबाट गरे, प्रचण्डले अदालतले गर्नुपर्ने काम संसदको रोस्टमबाट गरिदिए वा अन्य राजनीतिक दलका नेताहरूले संसदको रोस्टमबाट गरिदिए, त्यस्तै गरी स्वर्णिम वाग्लेले पनि अदालतमा परिरहेको मुद्दाको सम्बन्धमा उहाँ सदाचारी हो भनेर वक्तव्यबाजी, भाषणबाजी उहाँले गर्नुभयो। त्यसैले न त काङ्ग्रेस, न त एमाले, न त यो माओवादी, न त यो राष्ट्रिय स्वतन्त्र पार्टी, यी कुनैसँग राजनीतिक नैतिकता र राजनीतिक इथिक्स भन्छ नि, राजनीतिक धर्म र त्यो लोकतन्त्रभित्रको राजनीतिक प्रणाली अन्तर्गत राजनीति गर्ने ल्याकत र क्षमता यिनीहरूमा चाहिँ छैन। त्यसैले तपाईँले भनेको प्रश्न जायज छ, यसमा खड्गप्रसाद ओली नैतिक जवाफदेही हुनुपर्छ यसमा। अब म भन्दैछु, मैले अलिक सकेको छैन।
जस्तो
त्यो हुँदाहुँदै पनि कोही अपराधीलाई गिरफ्तार गरियो, अपराधको अपराधी नभनौँ, अपराधको कसुरमा कसैलाई गिरफ्तार गरियो भने खड्गप्रसाद ओलीले पक्रेको वा फलानाले पक्रेको भन्ने होइन नि त, त्यसमा कानुन छ। त्यो कानुनले पक्रिने अधिकार दिएको छ कि छैन नेपाल प्रहरीलाई, त्यति त भनिदिनु पर्यो नि। यो व्यवस्था ठिक छ, अवस्था मात्रै परिवर्तन गर्छु भन्ने मान्छेले, व्यवस्था ठिक छ भन्ने मान्छेले यही संविधान अन्तर्गत गिरफ्तार भएको छ, व्यवस्थाको यही व्यवस्था अन्तर्गतको संविधान हो, यही व्यवस्था अन्तर्गतको प्रचलित कानुन बमोजिम गिरफ्तार भएको छ, अनि व्यवस्था ठिक रहेछ त हो कि उहाँले भन्नु पर्यो यो व्यवस्थै ठिक छैन भन्नु पर्यो, सो that व्यवस्था अन्तर्गतको कानुन ठिक भएन त्यसैले गिरफ्तार भयो, कानुन ठिक नभएको कारण।
हो, अब प्रश्न आयो के अहिले रवि लामिछानेलाई पक्राउ नै गर्नुपर्ने अवस्था थियो त? उनले म कानुनलाई सघाउन तयार छु भनिरहेका थिए, उनी भागेर जाने सम्भावना पनि केही थिएन, प्रमाण लोप गर्ने सम्भावना पनि दिएन, अनुसन्धानलाई सहयोग गर्न तयार छु, रातको 1 बजीसम्म पनि बसेर उनले बयान दिएकै थिए। कहाँ बोलाउनुपर्छ, कहिले बोलाउनुपर्छ, मैले के भन्नुपर्छ, के कागज चाहियो मबाट, म आउन तयार छु भन्दा भन्दै नि वर्तमान गृहमन्त्रीलाई जसरी अपमानपूर्ण ढङ्गले सरकारले पक्राउ गर्यो नि, यसमा त सहमत हुन सक्ने स्थिति देखिएन नि। जीबी राईलाई समाउन नसक्ने, यसको केन्द्रबिन्दु त जीबी राई हो नि, मूल जरो त जीबी राई हो नि त, मूल जरोलाई छोड्ने कहाँ छन् के छन् थाहा छैन। जीबी राई पक्राउ नपरिकन त रवि लामिछाने पक्राउ गरेर पनि सान्दर्भिकता नहोला नि त, होइन र? पक्राउ गर्नुपर्ने स्थिति थियो त अहिले रवि लामिछानेलाई।
सुन्नु, तपाईँले अहिले लास्टमा भनेको जीबी राई पक्राउ नगरिकन रवि लामिछानेलाई पक्राउ गर्नु त सान्दर्भिकतै हुँदैन थियो भन्दाखेरि म तपाईँलाई भनिदिउँ, एउटा हत्या प्रकरणमा, कर्तव्यज्ञानको प्रकरणमा 3जना वा 4जना मिलेर कर्तव्यज्ञान गरे भनेको हत्या गरे कसैको, त्यसमा 3जना फरार रहे अनि बाँकी एकजना चाहिँ त्यहीँ उपलब्ध भयो, त्यो 3जना चाहिँ प्रमुख थिए हत्या गराउनेमा। अब त्यो बाँकी रहेको एकजना मतियारको रूपमा रहेकालाई चाहिँ ती 3जना नपक्रिकन एकजनालाई पक्रिनु हुँदैन भन्छ कानुनले। जीबी राई त फरारको सूचीमा छ नि त। त्यसैले त्यो अहिले तपाईँले भनेको सान्दर्भिकता हुँदैन। जो उपलब्ध छ कानुनले, कानुनमै भएको कुरा भनिदिएको हो मैले।
जो उपलब्ध छ अपराधमा, तपाईँको वारदातमा संलग्न भएका व्यक्तिहरूमध्ये जो उपलब्ध छ गिरफ्तार गरिन्छ।
अनि कुरा बुझ्यो, तर पक्राउनै गर्नुपर्ने के थियो भने उनले त अनुसन्धानलाई सघाउँछु भनिरहेछ नि त, अनुसन्धान गरे भइहाल्यो नि मजाले।
एक हो। अब म तपाईँलाई भन्दैछु, अब त्यहाँ आइहालेँ म। अब अर्को कुरा, एउटा सामान्य नागरिक सम्झिनुहोस् कि नेपालमा दुईटा कानुन छ भनिदिनुहोस्। पत्रकारहरूले पनि यो कुरा भनिदिनु भएन कि रवि लामिछाने यहाँ के सेन्स बुझिन्छ तपाईँकोमा भन्दाखेरि शब्दावली तपाईँले त्यो प्रयोग नगरे पनि भावमा के रिफ्लेक्सन छ भन्दाखेरि ऊ त गृहमन्त्री भइसकेको मान्छे नि, पूर्व उप प्रधानमन्त्री भइसकेको मान्छे, बहालवाला सांसद नि, किन पक्रिहाल्नु पर्थ्यो भन्ने सेन्स छ। त्यसैले नेपालमा दुईटा कानुन छैन, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे त्यो सांसद होस् वा मन्त्री, what ever जेसुकै होस्, पूर्व होस् वा वर्तमान होस्, सामान्य नागरिकहरूलाई प्रिभेल हुने जुन कानुन हो, आकर्षित हुने जुन कानुन हो, तिनीहरूको सन्दर्भमा पनि त्यही कानुन प्रभावित हुन्छ र आकर्षित हुन्छ। यहाँ मैले के भन्न खोजेको तपाईँलाई भन्दाखेरि एकछिनको लागि अरू पनि छाडिदिनुहोस्, कमसेकम तपाईँ जतिको एउटा चर्चामा आएको टेलिभिजनमा काम गर्ने पत्रकारले कुनै अपराध गरेको अवस्थाको सूचना प्रहरीलाई पुग्यो भने तपाईँलाई गिरफ्तार गर्छ कि गर्दैन?
गर्छ नि, सबैलाई गर्छ
यति भन्नु हो। Why not to Rabi Lamichhane? तपाईँलाई चाहिँ गर्ने अनि रवि लामिछानेलाई किन गर्नु नपर्ने?
सर। यो अभियोग लागेपछि दुईपटक गृहमन्त्री भयो भनेको रवि लामिछाने त अहिले भर्खर यो 3 महिनामा हो।
अब तपाईँको प्रश्न जोडिन्छ, म भन्दैछु त।
मैले सोधेको रवि लामिछानेले सहकारी ठगेको आरोप लागेको इसारा विषय चर्चामा आएको यो पछिल्लो 3 महिनामा हो कि पहिलाको विषय हो? उनीमाथि त अघिल्लै सरकारले अनुसन्धान गर्न सुरु गरिसकेको थियो, त्यसपछि उनलाई गृहमन्त्री बनाएको छ, बनेका छन्।
अब म तपाईँलाई अर्को कुरा भनिदिन्छु। समय सन्दर्भबाट गिरिबन्धुको कुरा चर्चामा छ संसदमा समेत, छ कि छैन भन्नुहोस् त?
छ छ छ
त्यो गिरिबन्धुमा दोषी अहिले प्राइमोफेसीमा देखिएको व्यक्ति खड्गप्रसाद ओली हुन्। अहिले कसैले गिरफ्तार गर्न सक्छ खड्गप्रसाद ओलीलाई? सक्छ? सक्दैन। समय सन्दर्भबाट कुनै समयमा खड्गप्रसाद ओली जीवित रहेको समयमा उहाँलाई गिरफ्तार गर्न सकिन्छ। त्यसैले कानुनले के भन्दैन भन्दाखेरि अपराधीको अनुसन्धान भइसके पछाडि वा अपराधीको अनुसन्धानको सिलसिलामा नेपाल प्रहरीलाई यसलाई चाहिँ अब गिरफ्तार नगरिकन हुँदैन भन्ने जब एहसास हुन्छ अनि गिरफ्तार गर्छ, वा त्यो नेपाल प्रहरीसँग त्यो प्रकारको लजिस्टिकल्ली वा अन्य सर्कमटेन्सेसहरू मिलेर गएको अवस्थामा गिरफ्तार गर्छ। मैले त्यो के भनेको भन्दाखेरि खड्गप्रसाद ओलीले सधैँ उन्मुक्ति पाउँछन् भन्ने होइन, आरजु देउवाले सधैँ उन्मुक्ति पाउँछन् भन्ने होइन, शेरबहादुर देउवाले वार्ड बडीमा सधैँ उन्मुक्ति पाउँछ भन्ने होइन। त्यो सर्कमटेन्सेस मिलेको छैन होला नेपाल प्रहरीलाई, तर कुनै पनि बेला यिनीहरू पनि गिरफ्तार पर्न सक्छन्। त्यो भनेको नेपालको प्रचलित कानुनले अपराधमा संलग्न रहेको, ठगीमा संलग्न रहेको वा कुनै कसुर वारदातमा संलग्न रहेको व्यक्तिलाई यही मिति, यही घन्टा, यही समयमा पक्रिनुपर्छ भन्ने छैन। त्यसैले म कानुनकर्मी भएकोले तपाईँलाई कानुनको कुरा गरिदिएको। अर्को प्रश्न छ त्यसमा तपाईँको, है, त्यसमा अर्को प्रश्न तपाईँको के छ भन्दाखेरि रवि लामिछानेलाई गिरफ्तार नगरेको भए पनि त उहाँले अनुसन्धान प्रक्रियामा त सर्वत्र सबै तरिकाबाट त उहाँले त सहयोग पुर्याइ नै रहनु भएको थियो नि त भन्दाखेरि त्यसमा एउटा कानुनी व्यवस्था छ। म तपाईँलाई भनिदिउँ र आम दर्शकहरूले पनि अहिले कतिलाई कन्फ्युजन छ, त्यत्रो उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छे लाई भाग्दैन थियो होला, त्यति एउटा भनेको छ, भाग्दैन थियो होला। त्यो भनेको के हो भन्दाखेरि गिरफ्तार किन गरिन्छ भन्दाखेरि भाग्छ भन्ने आशंकामा गिरफ्तार गरिन्छ भन्ने मात्रै छ मान्छेलाई। हो, म यसलाई क्लियर गरिदिउँ। मूलत दुईटा डाउट भएको कारणले गर्दाखेरि, दुई प्रकारको डाउट भएको कारणले गर्दाखेरि कानुनमै व्यवस्था भएको कुरा, कुनै पनि कसुरमा संलग्न भएको सस्पेक्टेड मान्छेलाई गिरफ्तार गरिन्छ। एउटा त्यो अहिले मैले भनेको कुरा हो जुन आम मानिसहरूमा गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छे भाग्दैन थियो, कहाँ जान्थ्यो र भन्ने कुरा हो। अर्को के हो भन्दाखेरि त्यो वारदातमा अर्थात् त्यो घटनामा, त्यो अपराधमा रिलेटेड रहेका, सम्बन्धित रहेका कुनै पनि प्रमाणहरू यदि बाहिर छोडिदिने हो भनेदेखि ती प्रमाणहरू लोप गराउन सक्छ, लुकाउन सक्छ, अर्थात् ती प्रमाणहरू चाहिँ भोलि अनुसन्धानको सिलसिलामा सम्बन्धित निकायमा नपुग्ने अवस्था सिर्जना गर्न सक्छ। त्यसैले उसलाई गिरफ्तार गर्नुपर्छ। अब यहाँ
भने यी चिजहरू विद्यमान छन् रवि लामिछानेको प्रकरणमा, प्रमाण लुकाउन सक्ने, नष्ट गर्न सक्ने।
एकदम विद्यमान छन्, एकदम विद्यमान छन्। पूर्व गृहमन्त्री हुन्, सुन्नु न, म तपाईँलाई अगाडि पनि तपाईँले भनिसक्नुभयो, आइजिपीलाई समेत लगेर संसदीय समितिमा लगेर मेरो बारेमा कुनै गलत कुरा नबोल्दे है, ठिक छ ठिक छ भन्दै भनेर भनेको हो कि होइन? अनि त्यसबेला गृहमन्त्रीको हैसियतबाट त्यस्तो किसिमको निर्देशन दिएर आइजिपीलाई दुरुपयोग गर्ने, नेपाल प्रहरीको सङ्गठनलाई चाहिँ दुरुपयोग गर्ने व्यक्तिले अहिले केही न केही प्रभाव त उहाँको छ नि त भने प्रहरीले अनुसन्धान गरिरहेको सिलसिलामा कुनै प्रहरीसँग अर्थात् सहकारी बोर्डसँग अर्थात् त्यही तत्त सहकारी जहाँबाट चाहिँ पैसा निकासा भएको छ ती सहकारीसँग म त उप प्रधानमन्त्री हुँ, अझै म अर्को पटक चाहिँ म ऊ अहिले भनिरहनु भएको छ 200 सिट ल्याइदिन्छु, 100 सिट ल्याइदिन्छु, त्यस पछाडि मेरो दबदबा हुन्छ राजनीतिमा, तपाईँहरूलाई जे चाहिन्छ म त्यही गर्न सक्छु भनेर त्यसरी प्रभावमा पनि त पार्न सक्छन् नि त। हो, त्यसैले भाग्ने नभाग्ने सम्बन्धको एउटा बेहोरा एउटा सन्दर्भ हो भने त्यो घटना वारदातसँग सम्बन्धित प्रमाणहरू लोप गराउन सक्छ कि, अर्थात् ती प्रमाणहरूलाई ती इभिडेन्सहरूलाई कुनै तरिकाबाट चाहिँ अनुसन्धानको निकायमा पुर्याउनबाट चाहिँ उसले चाहिँ रोक्न छेक्न सक्छ कि भन्ने शङ्का भएको कारणले गर्दाखेरि अपराधमा संलग्न भएको आशंका रहेका भएका व्यक्तिहरूलाई गिरफ्तार गरिन्छ।
सर जस्तो हेर्नु न, बयानकै क्रममा भने बाहिर कुरा आइरहेछ नि, 7औं 8औं 10औं दिन भइसक्यो पक्राउ गरेको, बयान लिँदैन, जम्मा 1-1.5 घन्टा बयान लियो, 1-1.5 पाना मात्र गर्यो, विलम्ब गरिरहेछ, ह्यारेस्मेन्ट गरिरहेछ भनेर उहाँले भन्नुभयो प्रहरीले मलाई ह्यारेस्मेन्ट गर्यो।
र त्यो
हेर्नुहोस् त, नियतको कुरा गरेको क्या, सुई सुई बयान गरे भइहाल्यो नि, अभियोजन गरे भयो नि त मुद्दालाई, किन ढिलो गरिरह?
शिवजी तपाईँ म तपाईँलाई भनिदिन्छु, तपाईँलाई म भनिदिन्छु। तपाईँ पत्रकार भएकोले म तपाईँलाई अन्डरस्टिमेट गर्दै गर्दिनँ, पक्कै तपाईँ नेपालका धेरै सरकारी निकायहरूमा भिजिट गर्नुभएको छ। सरकारी वकिलको कार्यालयमा वा अदालतमा कुनै पनि फौजदारी कसुरमा अभियुक्तको रूपमा रहेको मान्छेलाई यसरी अहिले म बसे जस्तो गरेर आरामले खुट्टा पसारेर उपर खुट्टी लाएर बयान लिन्छ? लिन्छ कहीँ? कटघरामा उभ्याएर ठिङ्ग उभिएर 3 घन्टा 4 घन्टासम्म उभिएर दिनुपर्छ। अन्य नेपाली नागरिकको लागि चाहिँ त्यो गर्नुपर्ने। रवि लामिछाने त उपर खुट्टी लाएर ठुलो ठुलो स्वरमा टेलिभिजनमा कराएको स्वरमा बोलिरहेका छन् त। हो, त्यहाँनिर अहिले म तपाईँले सोधेको प्रश्न
ह्यारेस्मेन्ट गर्यो प्रहरीले, ह्यारेस्मेन्ट गर्यो, म माथि अपमान गर्यो, दुर्व्यवहार गर्यो भन्नुभएको छ उहाँले।
हेरेसमेन्ट हुन्छ, हेरेसमेन्ट हुन्छ उहाँले। अनि उहाँ गृहमन्त्री हुँदाखेरि गिरफ्तार भएका मान्छेहरू अहिले मैले मुद्दा हेरिरहेको छु, उहाँले गिरफ्तार गरेका मान्छेको त्यो उहाँले कति हेरेसमेन्ट गर्नुभएको छ नि। अनि जो गृहमन्त्री हुन्छ उसले गिरफ्तार गरेको मान्छेलाई चाहिँ हेरेसमेन्ट गरिहाल्यो। उहाँ गृहमन्त्री भएका अवस्थामा चाहिँ उहाँले गरेको हेरेसमेन्ट के हो नि? उहाँलाई त हामीले देखिसक्यौँ त, यस्तै कुर्सीमा बसेर उहाँ त अभियुक्त हो नि, अहिले अभियोग प्रमाणित पो भएको छैन त, अभियुक्त त हो नि त उहाँ त। यस्तो कुर्सीमा बसेर त्यसरी मजाले इन्टरभ्यू दिन के अरे बयान दिन पाइन्छ? उहाँले त उभिएर बयान दिनुपर्छ, उहाँलाई त हतकडी लाग्नुपर्छ। उहाँले कृष्णबहादुर महरालाई उहाँबाट त्यो पक्रेको होइन, पक्रे जस्तो गरेर हस्पिटलमा ल्याएर पक्रेको मान्छे कहाँ जान्छ? प्रहरी हिरासतमा जान्छ। हो, उहाँले त्यस्तै उन्मुक्ति खोज्नु भएको होला होइन? अनि उहाँका पार्टीको सिद्धान्त जान्नेलाई छान्ने, समान न्याय, सबै नेपाली नागरिक समान भन्ने, अनि त्यस पछाडि सबै नेपाली नागरिक समान हो भने अभियुक्त कुनै पनि अपराधमा अभियुक्त भएको नेपाली नागरिक उहाँ म बस्दिनँ भन्नु पर्थ्यो कि म कुर्सीमा बस्दिनँ, म अरू नेपाली नागरिक सुसर हुँ, त्यसैले अरू नेपाली नागरिकले उठेर उ गर्नुपर्छ, बयान दिनुपर्छ, मलाई पनि हतकडी लगा, उहाँलाई हतकडी लगाएको छैन नि, मलाई पनि हतकडी लगा, अरू नेपाली नागरिक तपाईँलाई पक्राउने हतकडी लाउँछ कि लाउँदैन? त्यसैले मैले के भनिरहेको छु भने
होइन, रवि लामिछानेलाई हथकडी पनि लगाउनुपर्छ भन्ने कुरा तपाईँको
अनि अरूलाई चाहिँ किन लगाउनु पर्छ, उसलाई चाहिँ किन पर्दैन, त्यति भनिदिनुहोस् न त मलाई। अरू गिरफ्तार भएका विभिन्न कसुरमा, चोरीमा, डकैतीमा, जबरजस्ती करणीमा, बलात्कारमा, होइन,
होइन, त्यो त अरूलाई पनि नलगाएको देख्यौँ त हामीले। अहिले भिआइपीहरूलाई त लगाएको छैन त, बालकृष्ण खाँडलाई लगाएन, टोपबहादुरलाई लगाएन, इभन अस्ति दुर्गा प्रसाईलाई लगाएन, लगाएको छैन नि।
त्यही त भन्दैछु त, त्यही त भन्दैछु त, जो त्यही भन्दैछु हो। त्यसैले मैले के भनेको भने मैले तपाईँकै टेलिभिजनबाट र अन्य टेलिभिजनबाट भनेको छु, नेपाल प्रहरी राजनीतिक दलको दास हो, दास हो, दास हो, दास हो। त्यो नेपाल प्रहरीले मलाई भनिदिनु पर्यो कुन कानुनमा छ आइडेन्टिटी कुनै पदमा नगएको मान्छेलाई चाहिँ हतकडी लगाउनुपर्छ, अनि पदमा गएर रिटायर भएको मान्छेलाई चाहिँ जुनसुकै अपराध गर्दा पनि हतकडी लगाउनु हुँदैन भन्ने कुन कानुनमा छ? त्यो नेपाल प्रहरीले नेपाली नागरिकले भन्नुपर्छ पर्दैन?
भने एसपीले थर्कायो रे भनेको अदालतको इजलासभित्र बन्दुक बोकेर छिरेर कसको आदेशमा साइन गरिस् यहाँ भनेर रवि लामिछानेले थर्कायो अरे, त भनेर बोल्यो अरे। अलिकति त्यसरी भन्न मिल्छ, बोल्न मिल्छ सर?
एसपीले
ज्यानको सुरक्षाको सवाल उठिसक्यो रवि सरको अहिले। हिजो मानव अधिकार आयोग पुगे उहाँका वकिलहरू, देख्नु भएन तपाईँले?
अब यो इस्टर्न
उहाँले चाहिँ मेरो ज्यान, उहाँले पक्राउ पर्ने बेलामै भन्नुभएको छ, यदि बाँचेर फर्किएँ भने, मलाई मारेनन् भने यही हातले हस्ताक्षर गरेर भ्रष्टाचारीहरूलाई जेल हाल्छु भनेर जानुभएको छ।
उहाँले अहिले भनेको यहाँ सुन्नु न, उहाँको पहिला कुरा अभिव्यक्तिका कुरा है।
उहाँको ज्यानको सवाल आयो नि अब। हजुर
म सत्तामा गएँ भने, गृहमन्त्री भनेको सत्ता हो कि होइन?
हजुर।
सत्तामा गएँ भनेदेखि उहाँले फेरि यसो गर्नुभएको छ, यसो तिनवटा अपराधी छन्, तिनवटा फाइल खोल्ने बित्तिकै सब स्वाहा भन्नुभएको छ। कतिवटा फाइल खोल्नुभयो उहाँले? अनि अहिले त्यस बेला बोलेको कुरा चाहिँ उहाँको पानीमा गयो। अब अहिले उहाँ बाँचेर आइसकेपछि के गर्नुहुन्छ थाहा छ?
बाँचेर भनेको रिलिज भएर है, त्यो मार्ने भन्ने कुरा त त्यो त म अहिले तपाईँलाई भन्नु होला। उहाँ रिलिज भएर आइसके पछाडि उहाँले यदि नैतिक पत्तन हुने फौजदारी अभियोग प्रमाणित भएन र राजनीति गर्न पाउने अवसर पाउनुभयो भनेदेखि उहाँले यिनै काङ्ग्रेस एमालेसँग गएर दौराको फेरि ओलीको, शेरबहादुरको, प्रचण्डको दौराको फेरि समाएर फेरि गृहमन्त्री खाने हो, अरू केही पनि गर्नुहुन्न। उहाँ गर्ने हो भनेदेखि त त्यो 100 दिन उहाँले अस्ति 100 दिनभन्दा बढी गृहमन्त्री हुनुभयो नि, उहाँले नाकका डाँडी भाँच्छु भनेका मान्छेहरू खोइ त नि, कसको नाकका डाँडी भाँच्नु? एउटा बल्ल बल्ल त्यो माओवादीमा चाहिँ आकर्षण सकिएर विकर्षणतिर गइसकेको, तर पहिला सभामुख नै भएको भए पनि राजनीतिक प्रभाव र राजनीतिक पहुँचको आधारबाट हेर्ने हो भनेदेखि त्यो विकर्षणतिर, राजनीतिक विकर्षणतिर गइसकेको एकजना व्यक्ति महरालाई त्यो पनि प्रचण्डसँग सोधपुछ गरेर प्रचण्डले ल आऊ तिमीलाई यहाँ सकुशल फेरि 2 दिनमै रिहा गरौँला भनेर भनेको आधारमा एकजना मान्छे पक्रिनु भयो। त्यही नाम भजाएर हामीले यसो गऱ्यौँ यसो गऱ्यौँ भनेर खाइरहेका छन्। भनिसकेपछि उहाँले त्यहाँबाट बाँचेर आउने र मर्ने भन्ने कुरा यो जग हँसाउने कुरा गर्नुहुन्छ।
अनि सर उहाँको जीव ज्यानमाथि नै प्रश्न चिन्ह उठ्यो। अब रवि लामिछानेको ज्यानको सुरक्षाको सवाल आइसक्यो यहाँ।
तपाईँले शिवजी मैले बोल्दै नबोलौँ, बोल्दै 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 नबोलौँ भनेको कुरा तपाईँले बोल्न बाध्य गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगमा गुहार्न गइसके भनेको सर, उजुरी गइसक्यो मानव अधिकार आयोगमा।
उहाँलाई शालिग्राम पुडासैनी जस्तै बनाउने कसैले आँट गर्छ र? उहाँको निजी ड्राइभरको जसरी हत्या भयो त्यस्तै हत्या गर्ने कसैले आँट गर्छ होला र? यत्रो राज्य अन्तर्राष्ट्रिय सेक्टरले हेरेको छ होइन, खान्छन् के भनेको के शिवजी? त्यो हो। अहिले हिरासतमा नेपाल सरकारको तपाईँको ग्रिपबाट हिरासतमा राखिएको मान्छेले त्यसमा पनि पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय जगतले नोटिसमा लिइसकेको मान्छेलाई त्यो कुरा बोल्न सुहाउँछ?
उहाँले इजलासमा बोल्नु भएको कुरा हो सर, न्यायाधीश समक्ष बोल्नुभएको कुरा म सोध्दैछु, मेरो कपोकल्पित प्रश्न होइन यो।
न्यायाधीशले हप्काएको पनि त हो, त्यो सन्दर्भमा पनि भन्नुहोस् न, न्यायाधीशले हप्काएको पनि प्रसङ्ग भन्नुहोस् न यहाँ।
न्यायाधीश सामु उहाँले भन्नुभएको छ म अन्यायको शिखरमा उभिएर न्यायको याचना गरिरहेको छु श्रीमान, उहाँले भन्नुभएको छ इजलासमा यो कुरा।
हो, त्यस बेला अदालतमा श्रीमानले भन्नुभयो त अनि तपाईँको टेलिभिजन होइन यो अदालत हो, विचार गर्नुहोस् भन्ने भन्नुभयो नि त। त्यही जवाब त त्यही हो मेरो जवाब पनि। त्यो उहाँको टेलिभिजन होइन, ग्यालेक्सी टेलिभिजन होइन, ग्यालेक्सी 4K television होइन त्यहाँ अदालत भनेको। रवि लामिछानेको त्यो टेलिभिजनमा स्क्रिनमा चिच्चा जस्तो त्यहाँ चिच्चाउन पाइँदैन नि त। त्यो जवाब मैले अहिले बोल्नुपर्ने कुरा त्यहाँ श्रीमानले हिजो बोलिसक्नु भएको छ। त्यो अदालत हो, त्यो अदालतको सम्मान गर्नुपर्ने हुन्छ। भलै अदालतबाट भएका कतिपय भर्डिक्टहरूमा हाम्रो पनि असहमति हुन्छ, हो त्यो असहमति राख्न पाइन्छ, तर मान्दिनँ भन्न पाइँदैन। हामीले मानेका छौँ त। अनि उहाँ राज्य हो, उहाँ कानुनभन्दा संविधानभन्दा माथि हो। त्यसैले अदालत पनि नमान्ने, सरकार पनि नमान्ने, राज्य पनि नमान्ने, सबभन्दा बढी यो सरकार, यो राज्य, यो व्यवस्था, यो न्याय प्रणालीको विरुद्धमा आवाज उठाउने त हामी हो नि त। तर राज्य हुनुपर्छ पनि भन्छौँ हामी। राज्यविहीनताको त हामी परिकल्पनाको अराजक हुन्छ नि त। जे जस्तो छ राज्य त हुनुपर्छ, सरकार त हुनुपर्छ, न्याय प्रणाली त हुनुपर्छ।
सर 3 महिना अगाडिको गृहमन्त्रीलाई एउटा एसपीले बुट बजारेर बन्दुक देखाएर तँ भन्ने शब्द कसरी उच्चारण गर्न सक्छ?
हजुर,
माथि त केही त छ नि त प्रेसर होइन, यसको मतलब त कहाँबाट आइरहेको छ त्यो हिम्मत?
त्यो कहाँ छ?
पोखरामा छ नि।
त्यो त त्यही त, त्यो कहाँ रेकर्ड छ कि त्यो के प्रमाण छ त्यो?
प्रत्यक्षदर्शी, प्रत्यक्ष सुन्ने मान्छेले आएर मिडियामा बोलिरहेका छन्, वकिलहरूले, वकिलले बोलेको कुरा बोल्दैछु म।
सुन्ने वकिलजीको रवि लामिछानेको पार्टीको, अनि रवि लामिछानेका वकिलले त अनि रवि लामिछानेको पक्षमा बोलिहाल्छ नि त।
रवि लामिछानेकै वकिल, तैँले यसमा हस्ता साइन गर्ने कसले कसले दियो?
अब तिनलाई वकिल भन्नु भएन नि त, ती त राष्ट्रिय स्वतन्त्र पार्टीका भक्तजन भइहाले नि। वकिल हुनलाई त वकिल रे रे
तँ भनेर बोलेको छ अरे रवि लामिछानेलाई तँ। होइन, अडियो आएको छैन, तर सुन्ने मान्छेले बोलेको कुरालाई त पत्याउनु पऱ्यो नि सर।
रे नि।
कि त वकिलहरूले झुटो बोल्छन् भन्नु पऱ्यो, तपाईँ पनि वकिल हो, वकिलहरूले झुटो बोल्छन् हो,
अब म सुन्नु न, त्यो म पो वकिल हो त। रवि लामिछानेको पार्टीमा संलग्न भएको मान्छे वकिल हुन्छ? अब तपाईँ फेरि प्रश्न गर्नुहोस्, बहुदलीय व्यवस्थामा लोकतन्त्रमा कुनै पार्टीमा संलग्न नहुने, हुन नपाइने भन्नुहुन्छ। हो, हुन पाइने, नागरिक भएर हुन पाइने नि। वकिल भएर, इन्जिनियर भएर, डाक्टर भएर, मास्टर भएर, खरदार भएर, सुब्बा भएर अनि पार्टीमा लाग्न पाइन्छ त? पाइएन नि त त्यो त। त्यसैले तिनी वकिल होइनन्, तिनी रवि लामिछानेका भक्तजन हुन्। रवि लामिछानेका भक्तजनले त उसको भक्तिगान गाउनुपर्ने हुन्छ। अब वकिलकै कुरा पत्याउनु हुन्छ भनेदेखि म पनि भनिदिन्छु, यो अफवाह र स्टन्टबाजीभन्दा अर्को केही पनि होइन।
त्यो नहुन सक्छ। एसपीले फर्कायो भन्ने कुरामा तपाईँलाई विश्वास लागेन।
म तपाईँलाई भन्छु, यहाँ सुन्नु, एसपी लेभलको एउटा अफिसर लेभलको नेपाल प्रहरीको कर्मचारीले त्यहाँ चेन अफ कमान्ड हुन्छ हेर्नुहोस्, र भित्र के हुन्छ थाहा छैन, बाहिर देखिने ठाउँमा तिनीहरूले जस्तो कटेसी, सेनाले र प्रहरीले जस्तो कटेसी कसैले मेन्टेन गरे हुँदैन। यी निजामती कर्मचारीमा त्यो कटेसी हुँदैन। हो, निजामती कर्मचारीबाट काहीँ त्यस्तो आएको थियो भने त्यो हो कि भन्थे, तर पब्लिकली त्यो अफिसर लेभलको नेपाल प्रहरीको त्यो हाकिमले, एसपी लेभलको मान्छेले रवि लामिछाने पूर्व गृहमन्त्रीलाई त्यो शब्दावली प्रयोग गर्यो भनेर कुनै भक्तजनले भनेको आधारमा म कुनै हालतमा पत्याउँदिनँ। मैले तपाईँलाई त्यसको कारण भन्ने, यस्तो चेन अफ कमान्ड हुन्छ र यस्तो कटेसी मेन्टेन गर्छन् उनीहरूले आफूभन्दा सिनियर मान्छेहरूको सम्बन्धमा। तपाईँ हिँड्दाखेरि हेर्नुहोस् त, बिचरा ट्राफिक उहाँ गाडी पन्साइरहेको हुन्छ,
त्यहाँ मेन्टेन गर्छन् रे त, र त किन गरेन यहाँ भन्ने प्रश्न आयो।
मेन्टेन गरे, मेन्टेन गर्छन्, त्यहाँ पनि त्यो गलत हो, त्यो यो भाष्य होइन, गरेको भए गलत हो, गरेको हुँदै होइन, गरेको हुँदै होइन,
सामान्य एउटा नेतादेखि थुरुरु काम छ प्रहरी। यदि यदि गरेको भए त गलत भयो नि होइन सर? यदि एसपीले तल र ममा भरे गऱ्यो भनेदेखि म माथि ह्यारेस्मेन्ट भयो भनेर के यो पनि झुटो बोले त भनेर रवि लामिछानेले प्रहरीले मलाई ह्यारेस्मेन्ट गर्यो, दुर्व्यवहार भयो, श्रीमान अपमान भयो, मलाई म एउटै कक्षामा कतिचोटि जाँच दिउँ भनेर भने, मेरो ज्यान खतरामा छ भनेर भने।
होइन। हेरेसमेन्ट मात्रै भनेन नि त, म मेरो ज्यानको खतरा। ए शिवजी, यसलाई प्लिज रिपिट नगर्नु न। यस्ता स्टन्टबाजी, रवि लामिछानेका वक्तव्यबाजी त्यो टेलिभिजनको स्क्रिनमा कुर्लेदेखिका अहिलेसम्मको भन्नुहोस् त, म रवि लामिछानेले मेरो तोरीबारी फाँडिदिएको छैन, रवि लामिछानेसँग मेरो कुनै विरोध छैन, रवि लामिछाने मेरो कुनै विरोधी होइन, न नीतिगत विरोधी हो, न जातीय विरोधी हो, न धार्मिक विरोधी हो, न अनागरिक हो र विरोधी हो, होइन नि त। हामीले तपाईँलाई नै थाहा छ, सुरु सुरुमा काङ्ग्रेस एमाले र माओवादीले यो देश तहस नहस गरे, त्यसको विकल्पमा रवि लामिछाने आउनुपर्छ भन्ने हामी नै हौँ के, तर रह्यो सेम, पुराना जस्ता थिए नयाँ त्यस्तै रहे, अझ बढेर गए। के के बढेर गए भन्नु भने म अहिले पटट भनिदिन्छु। 35 वर्ष ठगे, हेर्नु त तपाईँ सामाजिक सञ्जाल भक्तजनहरूको 35 वर्ष ठग्नेहरूका, 35 वर्ष ठग्नेहरूका भन्छन्, 35 वर्ष ठगेकाको बराबर 1.5 वर्षमा भ्याएका छन्। मैले अस्ति एउटा कार्यक्रममा के के भ्याएँ भनेर भनिदिएको छु। तपाईँको राष्ट्रद्रोह त्योभन्दा, यो राष्ट्रिय परिचय पत्रमा त्योभन्दा ठुलो राष्ट्रद्रोह के हुन्छ? विदेशी कम्पनीलाई नेपाली नागरिकको गोपनीयता, त्यसमा चिप्स हुन्छ, त्यसबाट सबै डिटेक्ट गरिन्छ। नेपाली नागरिकहरूको गोपनीयता विदेशीले हेर्न पाउने गरी त्यो राष्ट्रिय परिचय पत्र नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी, त्यसको दफा दफा भनिदिएको छु मैले, विपरीत हुने गरी, अनि विदेशी कम्पनीलाई टेन्डर बिना टेन्डर।
अनि यो यावत कुराहरू आइरहेको छ। अब ठ्याक्कै अन्तिममा चाहिँ अब अलिकति ठ्याक्कै अलिक टेक्निकल र कानुनी कुरा गरौँ। पोखरामा मुद्दा चलिराखेको छ, फेरि यता रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछानेमाथि पक्राउ पर्ची जारी गर्यो।
हजुर,
बडा जेली हो के सर विषय। त्यो भएर एउटा मान्छेलाई कति घुमाएको, कति चक्रव्यूह निर्माण गरेको, कत्रो भुमरी पारेको, खास किन त अहिले रूपन्देहीले किन गर्यो, के हुन्छ अब बताउनु त सर?
अर्को म भनिदिन्छु हजुर, अर्को भनिदिन्छु म तपाईँलाई म तपाईँलाई सन्दर्भसहित भन्छु। पोखरामा 7 दिन म्याद थपिएकै अवस्थामा यहाँबाट पक्राउ पुर्जी जारी भयो।
त्यही दिन फेरि 7 दिन यता म्याद थप्यो, यता पक्राउ पर्ची जारी गर्यो।
अब यहाँ म्याद पक्रेर आज ल्याए कि भोलि ल्याउँछन् थाहा छैन। रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइसके पछाडि त्यही रोमा अर्थात् त्यही समयभित्र पर्सा जिल्ला अदालतबाट उहाँको विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ। पक्राउ पुर्जी पर्सा जिल्ला अदालतबाट जारी भएकै अवस्थामा उहाँलाई बाँके जिल्ला अदालतबाट उहाँको विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ। ल तपाईँलाई यो भनिदिएँ मैले।
अनि चितवन होला फेरि, सहारा भन्ने चितवनमा छ, काठमाडौँमा पनि छ क्यारे कि।
चितवनबाट पक्राउ पुर्जी, त्यो चाहिँ कृषि सहकारी हो, कृषि सहकारी।
यो चाहिँ किन त भने सुन्नु न, यहाँ कस्तो संयोग छ भने यता म्याद थप्नको लागि जिल्ला अदालत कास्कीमा लगिराखेको थियो, त्यहाँ थप्ने योग्य ठेगान छैन।
हजुर,
उता म्याद थप्को लागि लाँदै गर्दा यता रूपन्देहीले जारी गरिदिइसक्यो पक्राउ पर्ची, त्यसले छोड्यो भने यसले सुहाउने त होइन त, यही होइन?
म त त्यसको कानुनी व्यवस्था भनिदिन्छु।
किन क्या सर यो एउटा मान्छेमाथि यो हद किन?
कुनै
चित्त नबुझेको कुरा जनतालाई यहाँ छ क्या।
आग्रह सुन्नु न सर, कुनै आग्रह कुनै पूर्वाग्रह केही पनि होइन। जुन सरहदमा भनेको क्षेत्र, जुन सरहदमा, जुन ठाउँमा, जुन क्षेत्रमा, जुन भूमिमा अपराधको वारदात घट्छ, घटाइन्छ, त्यो अपराधसँग सम्बन्धित बेहोराको पक्राउ पुर्जी त्यही सरहदभित्रको अदालतले जारी गर्छ। अब पोखराको सहकारीबाट, पोखरामा रहेका सहकारीबाट त्यो वारदातको सम्बन्धमा कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। अनि बुटवलमा पनि त्यही बेहोराको घटना अर्थात् वारदात भएको छ, अपराध भएको छ, त्यो अपराधको सम्बन्धमा अरू क्षेत्राधिकार अरू जिल्ला अदालतलाई हुँदैन। अब कहाँ कपिल बस्तीले काट्नु त, के अरे पक्राउ पुर्जी जारी गर्नु त, अनि त्यहाँ अपराध घटेको छ त त्यो तपाईँको रूपन्देही जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्छ। अब मैले भनिदिएँ पर्सा जिल्लामा पनि वीरगञ्ज पर्सा जिल्लामा पर्छ, वीरगञ्जमा पनि एउटा सहकारीमा करिब करिब 55 करोड रुपियाँको ठगी भएको छ। त्यो मुद्दा त हेर्न म आफै गएको थिएँ। तत्कालीन समयमा 15 करोड मात्रै थियो, पछि पूरक जारी पर्दै पर्दै गएर अरू थपिएर चाहिँ छ छ छ छ छ।
ए त्यहाँ पनि रवि लामिछानेको नाममा पनि जाहेरी छ। ए अब बुटोल पछाडि वीरगञ्ज प्रहरीले अब
अब पूरक जाहेरीमा गयो नि त, त्यहाँ पहिला थिएन, पहिला 11 जनाको विरुद्ध थियो।
त्यो मुद्दा तपाईँले हेरिरहनु भएको छ, जो सुरुमा तपाईँले हेर्नु भयो।
मैले अहिले मैले छोडिदिएँ, मैले त्यो मुद्दा हेरेर 15 करोड थियो, अहिले बढेर चाहिँ 55 करोड भएको मैले जानकारीमा आएको छ भनेको 40 करोड बढिसक्यो त्यहाँ।
ए अब त्यसो बुटोल पछि अब वीरगञ्जले पनि पक्राउ पुर्जी जारी गर्छ, छोड्नेवाला छैन।
पर्साले पो गर्छ। त्यसपछि नेपालगञ्जहरूको बाँके त्यहाँ पनि पक्राउ पुर्जी जारी हुन्छ। अब त्यो चाहिँ फेरि यो त आग्रह पूर्वाग्रह भयो नि, तपाईँले पनि त्यही गर्नुभयो, जहीँ तहीँ छेक्ने यसलाई उताबाट गरेर।
यताबाट गऱ्यो भने उताबाट यताबाट निस्केलास भने जस्तो छ के, पोखराले छोड्लास भनेर बुटोल तयार छ, बुटोलले छोड्ला भनेर वीरगञ्ज तयार, वीरगञ्जले छोड्ला भनेर चितवन तयार, चितवनले छोड्ला भनेर काठमाडौँ तयार, 84सम्म यसै गरी थुन्दै जाने हो।
अस्ति 21 सिट सुन्नु न, अस्ति गृहमन्त्री भएको बेलामा 21 सिट सहितको आफू गृहमन्त्री भएको बेलामा, अरू मन्त्री भएका बेलामा यो त मन्त्री परिषदबाट यो कानुन परिवर्तनको लागि लानु पर्थ्यो नि त। एक ठाउँ पक्राउ एउटा अपराधीलाई एक ठाउँमा पक्राउ गरिसकेपछि अरू जिल्ला अदालत वा अन्य कुनै निकायले कहीँबाट पनि पक्राउ गर्न नपाइने यो व्यवस्था चेन्ज गरौँ भनिदिएको भइहाल्थ्यो त नि। हो, त्यसैले मैले सुरुमा तपाईँलाई के भनिदिएको भन्दाखेरि व्यवस्था ठिक छ, एकदम अच्छा छ, व्यवस्था अन्तर्गतको कानुन ठिक छ, व्यवस्था अन्तर्गतको संविधान ठिक छ, सबै ठिक छ, मात्र अवस्था ठिक छैन। उहाँको कुरा त्यही होइन। अनि उहाँले स्वीकारेको कुरा अहिले आएर उहाँलाई प्रतिकूल भयो भन्दैमा नस्वीकार्ने त। त्यसैले मैले कानुनी व्यवस्था के भनिदिएको भने जुन क्षेत्रमा जुन अपराध वा वारदात घट्छ त्यही सरहदभित्रको अदालतलाई मात्र क्षेत्राधिकार हुन्छ के अरे पक्राउ पुर्जी जारी गर्ने, अरूले त पाउँदैन भने त्यहाँ त्यो वारदात भएको थियो कपिल के अरे रूपन्देहीमा, उसले पक्राउ पुर्जी जारी गर्यो। अब भनिदिएँ पर्सामा वारदात भएको छ, पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्छ। त्यसपछि बाँकेमा भएको छ, बाँके जिल्ला अदालतले गर्छ भने काठमाडौँले पाउँदैन नि त त्यो त। बाँकेको क्षेत्राधिकार काठमाडौँलाई हुँदैन, बाँकेको क्षेत्राधिकार खोटाङलाई हुँदैन, सोलुखुम्बुलाई हुँदैन हो भने त्यसैले यसमा आग्रह, अब सुन्नु न, यसमा आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन, प्रतिशोध पनि होइन, केही पनि होइन, कानुनमा जे छ त्यही भएको।
जस्तो हो सङ्गठित अब त्यो पनि
अब होइन भक्तजनहरूलाई चित्त बुझ्दैन भनेदेखि को को आउनुहुन्छ, म कानुनको दफा अक्षर सेन्स त्यसको भावना मर्म सबै बुझ्ने गरी ती छँदैछ, उहाँले बुझ्नु भएन भनेदेखि म बुझाइदिन्छु, त्यहाँ लेखेकै छ। अघि तपाईँले के अरे रवि लामिछानेको पार्टीको वकिल भन्नुभयो नि, हो ल उहाँ वकिलै मानिदिन्छु म, उहाँले पनि बुझ्नु भएको छैन भनेदेखि म देखाइदिन्छु, दफा दफा देखाइदिन्छु, त्यो क्षेत्राधिकार त्यही अदालतलाई हुन्छ। त्यसैले यो कानुनमै भएको व्यवस्था अन्तर्गत भएको काम कारबाहीलाई राजनीतिक पूर्वाग्रह, राजनीतिक आग्रह, प्रतिशोध भन्ने शब्दावली र भाष्य प्रयोग गरेर त्यो स्टन्ट, बोलीमा स्टन्ट अनि जनतालाई भ्रममा पार्ने, यसरी कति वर्षसम्म, यो त 35 वर्ष 35 वर्ष भनेर उहाँहरू कुर्लिनुहुन्थ्यो, अर्को 35 वर्ष उहाँले थप्न थाल्नुभयो कि हामीलाई चिन्ता त्यहाँनिर हो।
होइन। अनि अनुसन्धान चाहिँ सङ्गठित अपराधमा भन्ने कुरा आयो नि त, किन यो सङ्गठित अपराधमा के हो यो भनेको? जबकि सहकारीको कुरा हो भने सहकारी ठगीमा गर्नु पर्ला, ठगी र सङ्गठित अपराध त फरक होला। फेरि सहकारीमा देखिएन, गोर्खा मिडियामा आएको रकममा मात्रै उहाँले खर्च गरेको देखेपछि त कम्पनी ऐन अन्तर्गत अनुसन्धान हुनु पर्यो नि मिडियामा गरेको गडबडीको।
ठगीको परिभाषा सुन्नु न, ठगीको डेफिनेसन अघि मैले तपाईँलाई भनिदिइहालेँ।
अनि किन सङ्गठित अपराध?
अब अहिले तपाईँले सङ्गठित अपराधमा पनि रहेछ, अनि त्यसपछि कृत्यमा पनि रहेछ। अब कृत्य ल्याउनुहुन्छ होला, अहिले भन्नुभएको त छैन होइन, सङ्गठित अब म त्यसको पनि डेफिनेसन भनिदिइहाल्छु।
तपाईँले
ठगी अघि भइहाल्यो, त्यसैमा त्यही सेन्समा चाहिँ any crime done by more than two is सङ्गठित अपराध। दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर अब ठगीको परिभाषा हो तत्त काम गरे भनेदेखि त्यो सङ्गठित अपराध अन्तर्गत जान्छ।
अहिलेको यो सङ्गठित अपराधै हो।
अनि छ नि त जीबी राई संलग्न, उहाँ संलग्न, रमतेल संलग्न होइन, ऊ झोला बोकाएर त्यो रश्मि गुरुङ संलग्न, कतिजना छन् त अनि सङ्गठित अपराध भएन। अब त्यसमा डिजाइन छ, एक दिनमा भएको हो र यो काम तपाईँको हो, एक दिनमा भएको हो र। अब त्यो सत्य हो वा कृत्य हो, हिजो आएको इमेल जुन जीबी राईको भनिएको छ नि होइन, हो त्यो इमेलमा त सत्य कृत्य आफ्नो ठाउँमा होला,
फेरि इमेलको कुरा छ यहाँ। रवि लामिछानेलाई ब्लेम गर्न त केही प्रमाण पनि नचाहिँदो रहेछ।
सत्य
इमेल आयो फलानुले यस्तो लेख्यो भने समाचार बनायो आयो भाइरल गराइहाल्यो, गर्न पनि मिल्दो रहेछ।
रवि लामिछानेलाई ब्लेम होइन के शिवजी, यो ब्लेम होइन के। रवि लामिछाने भोलि आफै गृहमन्त्री बन्छन् वा उनका पार्टीका कोही मान्छे बन्छन्, यो व्यवस्था ठिक छ भन्ने मान्छेले त्यो भन्न त्यो यो आरोप लगाउन मिल्दैन।
भने इमेलको कुरा किन गरियो त? अहिले इमेल यस्तो आयो, कसले गर्यो थाहा छैन, अहिले डिलिट भइसक्यो अरे, यस्तो यस्तो लेख्यो अरे, लौ सिद्धियो। प्रमाणित हुनु पर्ला नि त कसैले माथि आरोप लगाउँदा या त्यो चिज गर्दा।
अब सुन्नु न, सुन्नु न, सुन्नु न, म ल त्यही भएर त मैले प्रमाण बिनाको कुरा नबोल्ने भएको कारणले सत्य हो कि कृत्य हो भनेको के।
अनि हावातालमा मान्छेलाई गर्ने
सत्य नहुन पनि सक्छ, त्यो कृत्य हुन पनि सक्छ, त्यो फेक हुन पनि सक्छ है। यदि त्यो फेक होइन र त्यो सत्य हो भनेदेखि इमेलमा लेखिएको भाषा बेहोराले त यो सबै मैले किन भन्दा एक दिनमा भएको होइन भन्ने सन्दर्भमा के यो त यो ग्रान्ड डिजाइन, यसरी सहकारी खोल्ने, यसरी टेलिभिजनमा पैसा लाने, अब त्यसमा टेलिभिजनमा लगेको कुरामा चाहिँ उहाँहरूको धेरै ठुलो, त्यही वकिलहरूको पनि म इन्टरभ्यू सुन्छु होइन, धेरै ठुलो त 65 करोड त उता कर्मचारी हो नि त, हाकिमले पैसा के अरे मालिकले ल्याएपछि त खाना पाइहालियो नि भन्ने खालको कुरा छ नि।
ओ त्यो कुरा छ,
हो, त्यसमा ठगीको परिभाषामा प्रत्यक्ष अप्रत्यक्ष दुइटै, तपाईँलाई सुन व्यापारीलाई तपाईँले सुन चोरेर लगेर अहिले दिनुभयो भने र पछि तपाईँलाई गिरफ्तार गर्दाखेरि तपाईँले बयानबाट चाहिँ मैले फलाना ठाउँमा लगेर त्यो सुन बेचेँ भन्यो भने नि त्यो सुन किन्ने साहुलाई पनि गिरफ्तार गर्छ। अब बुझ्नुभयो?
ठ्याक्कै यस्तै हो यो कुरा, यो होइन त।
त्यस्तै त हो नि, जीबी राईले पैसा ल्याए, त्यो पैसा लगेर रवि लामिछानेलाई दिए।
त्यो सुनको विषय
अब अझै स्पष्ट पारिदिउँ, ल ठिक छ, त्यो पनि होइन रहेछ, तिमी उसले त घर बेचेर ल्याए कि जग्गा बेचेर ल्याए कि वा जीबी राईसँग आफ्नै खल्तीमा वा ब्याङ्कमा पैसा थिए र ल मजाले चलाउ टेलिभिजन भनेर प्रबन्ध निर्देशकको हैसियतबाट उसलाई चाहिँ त्यो पैसा परिचालन गर्न दिए कि त्यो आफ्ना ठाउँमा एकछिनका लागि त्यसलाई पनि हामी शङ्काको सुविधा दिउँ, त्यो पनि जायजै मानिदिउँ एकछिनको लागि है। त्यो 1 करोड के अरे 65 करोड रुपियाँ रवि लामिछानेलाई त दिएको हो, गुड फेथबाट दिएको हो भने पनि त्यो ग्यालेक्सी टेलिभिजनको प्रमोसनको लागि, ग्यालेक्सी टेलिभिजनका कर्मचारीको खर्च पर्चका लागि नै दिएको हो, त्योभन्दा त अन्यथा बोल्न सकेका छैन नि त, त्यसको लागि हो नि त, हो कि होइन भन्नुहोस् त त्यो।
एकदमै ग्यालेक्सीकै लागि त
अनि 1 करोड 80 लाख रुपियाँ चाहिँ आफ्ना ससुराको गोपीकृष्ण मुभिजमा कहाँबाट पुगेको त? त्यो त्यहीबाट गोर्खा मिडिया प्रणालीबाट नै 1 करोड 80 लाख रुपियाँ चाहिँ उहाँ पुगेको रहेछ। त्यसो हो भनेदेखि उनका मालिकले दिएको, जीबी राई मालिक, उनका मालिकले दिएको जुन प्रयोजनमा खर्च गर भनेर दिएको रकम थियो त्यहाँ त खर्च नगरिकन अर्को प्रयोजनमा पुर्याइसकेछन् त। 1 करोड 80 लाख रुपियाँ त गोर्खा के अरे एकदमै एकदमै स्पष्ट छ।
गोर्खा मिडियाबाटै गएछ, रवि लामिछानेको ससुराकोमा पनि
अर्को पनि प्रमाण भनिदिन्छु, त्यति मात्र होइन, यो छानबिन समितिलाई नै उसले रिपोर्ट दिएको छ तपाईँको ग्लोबल आइएमई ब्याङ्कले। ग्लोबल आइएमई ब्याङ्कले दिएको रिपोर्टमा आएको रकममध्ये 40,000 रुपियाँमा मात्र जीबी राईको चेकमा हस्ताक्षर छ, बाँकी रहेको कति भयो 65 करोडमा? अरू भन्नु तपाईँ गर्नुहोस्, 64 करोड 60 लाख रुपियाँमा
रवि लामिछानेको मात्रै हस्ताक्षर छ।
हस्ताक्षर छ।
65 करोड एकलौटी खर्च गरे उनले।
एकलौटी खर्च गरेको उसले ग्लोबल आइएमई ब्याङ्कले यो छानबिन समितिको प्रतिवेदनमा त्यहीँ एट्याच नै गरेको छ यो त्यो ग्लोबल आइएमई ब्याङ्कको। अब हो प्रमाण छैन, के हो भनेको प्रमाण भनेको चाहिँ कस्तो हुन्छ प्रमाण भनेको? ग्लोबल आइएमई ब्याङ्कको प्रमाण के हो? अहिले मैले भनेको गोपीकृष्ण मुभिजमा 1 करोड 80 लाख रुपियाँ त्यहाँबाट चेक काटेर दिएको त्यो प्रमाण त्यहीँ एट्याच भएको छ, त्यो प्रमाण के हो? अनि भारी बोकाएर ल्याएको छ 65 करोड रुपियाँ भटाभटी त्यो रश्मि गुरुङलाई, त्यो भारी बोक्ने मान्छेलाई चाहिँ गिरफ्तार गरिएको छ, रवि लामिछाने चाहिँ निर्दोष छन्। त्यसो हो भने यो रवि लामिछानेको पार्टीले के भन्नु पर्यो भने रवि लामिछाने निर्दोष छन्, छविराज जोशी निर्दोष छन्, त्यही कर्म गरेको छविराज जोशी चाहिँ दोषी हुने, चुप्प लाग्ने, अनि रवि लामिछाने चाहिँ निर्दोष हुने, अनि रश्मि गुरुङ भारी बोकेर आउने, पैसा बोकेर झोला बोकेर आउने चाहिँ दोषी हुने हो, यी सबै निर्दोष छन् भनौँ न त। अनि त्यसपछि हो कि क्या हो भनौँ न।
सर त्यसो कुन कुन मुद्दामा चाहिँ लाग्ने भयो त? अब सङ्गठित अपराध भन्ने कुरा त हामीले सुन्यौँ, तपाईँले हेर्नु भएको छ यस्तै प्रकृतिको मुद्दा हेर्दा रवि लामिछानेमाथि कुन कुन मुद्दा लाग्छ?
मतलब होइन होइन हो, ठगी, सहकारी ठगी, सङ्गठित अपराध।
अब ठगी र सहकारी ठगी छुट्टै कि एउटै?
मैले मुद्दाको मिसिल हेरेको छैन शिवजी।
तपाईँ यसो यो प्रकृतिको यसो अनुमान गर्दाखेरि
अब सहकारी ठगी अन्तर्गत हो वा ठगी अन्तर्गत हो है? अब ठगी अन्तर्गत हो भनेदेखि अहिलेको प्रचलित फौजदारी ऐन अन्तर्गत है, फौजदारी ऐन अन्तर्गतको मुद्दा चलेको हुनु पर्यो। अब सहकारी ठगी अन्तर्गतको हो भनेदेखि सहकारी ऐन 2074 अन्तर्गतको दफा 122 त लगाएका हुन सक्छन्। अब अहिले तपाईँले सोध्नुभयो अझ अर्को प्रश्न, त्यसो भने त्योदेखि बढोत्तरीमा अर्को पनि मुद्दा छ कि भन्दाखेरि किर्ते। त्यो किर्ते चाहिँ के हो भन्दाखेरि कम्पनीसँगको किर्ते। कम्पनीसँगको किर्ते के हो भन्नुहुन्छ भन्दाखेरि यो पटक पटक हामीले छलफल गरेका छौँ।
हो हो
उहाँले सेयर खरिद बिक्री गर्नुभयो गोर्खा मिडिया प्रणालीको 15% सेयर। त्यो 15% सेयर खरिद बिक्री गर्दाखेरि उहाँले सुरुमा मैले पैसै लिएको छैन, त्यो त फर्मालिटीको लागि त्यो कागजात पेस गरेको खरिद बिक्रीको कागजात भन्नुभयो। पछि ग्लोबल आइएमई ब्याङ्कमा नै उहाँले कति छ रकम, 1 करोड 80 लाख रुपियाँ त्यहाँ भुक्तानी भएको भाउचर लगेर बुझाएको देखियो है।
1 करोड 80 लाख
त्यो कम्पनी ऐन अन्तर्गत यिनलाई किर्ते हुनसक्छ।
पैसा त साटिएको हुन्छ नि, खालि कागज मात्र रहेछ कि डिपोजिट मात्र गरेको स्लिप लगेर यता कारोबार मिलाएछौँ कम्पनी रजिस्टारमा, पैसा त लिएकै छैन नि, त्यहाँ त खालि डिपोजिट मात्र गरेको कागज लानुपर्ने रहेछ नि त कम्पनी रजिस्टारमा।
हजुर, त्यो हो भने त अझ बढी मुद्दा, त्यसो हो भने त अझ बढी मुद्दा लाग्छ। हो, त्यो त नेपाल सरकारले व्यक्तिलाई होइन सरकारलाई ठगिसक्यो उहाँले त।
कम्पनीले ठगिसक्यो हो, नेपाल सरकारलाई ठगिसक्यो, अर्को मुद्दा लाग्छ त्यसमा।
होइन, त्यो त स्वेट सेयरको व्यवस्था नभएर व्यवहारिक रूपमा मिलाउनको लागि मात्रै जीबी राईले त्यसै दिएको रहेछ नि।
उसले जे बोल्यो त्यही हुन्छ। स्वेट सेयर कहाँ छ भनेको कम्पनी ऐनमा।
त्यही नभएर त कृत्य कागज बनाउनु पर्यो त हजुर, भएको भए त बकैताले स्वेट सेयर भनेर कागजमा गरिहाल्थे नि।
अनि किर्ते अनि हो, अनि किर्ते कागज उहाँ कम्पनी रजिस्टरको कार्यालय उहाँको खेलाउना हो।
होइन, कहिले काहीँ सामान्य व्यवहारिक कुराहरू हुन्छन् क्या सर, यस्ता उस्ता कुराहरू।
ल त्यो छाडिदिनु,
रविलाई चाहिँ पुरा खोस्री खोस्री सबै हेर्ने भनेको, अरू चाहिँ हिरो बनेर हिँडिरहेको छन्, हेर्नु न।
त्यो छाडिदिनु हो। अब यहाँनिर है, यहाँनिर अघि त्यो म सन्दर्भमा थिएँ, यो धनराज गुरुङलाई तत्काल गिरफ्तार गर्नुपर्छ, तत्काल गिरफ्तार गर्नुपर्छ। त्यो ऋषिकेश पोखरेलको बारेमा नाम आइरहेको छ, मैले उसको बारेमा डिटेल त्यो सहकारी ठगीमा कसरी संलग्न छन् भन्ने थाहा छैन, थाहा नभएको र प्रमाण नभएको बेहोरा म बोल्दैन।
उहाँको श्रीमती हो,
धनराज गुरुङको एनफ प्रमाण छ, रवि लामिछानेको बराबरको प्रमाण छ। धनराज गुरुङलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यदि गिरफ्तार गरिएन भनेदेखि प्रतिशोध चाहिँ हुँदैन, प्रतिशोध चाहिँ हुँदैन, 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 हुँदैन।
प्रतिशोध हुँदैन धनारलाई नसमात्दा पनि।
सुन्नु न, तपाईँ म उहाँ हामी तिनजना चोर हो, तपाईँलाई गिरफ्तार, तपाईँ चोर त हो नि त, हामी तिनैजना, एउटालाई गिरफ्तार गरौँ भनेदेखि चोर त तपाईँ पनि हो नि। हामीलाई नपक्रिनु गलत हो, तर तपाईँलाई पक्रिनु त सही हो नि त सर, चोर त तपाईँ पनि हो नि।
सही हो।
त्यसैले धेरैजना अपराधीहरूमध्ये कुनै एकजनालाई पक्रिनु गलत हुँदैन के, प्रतिशोध पनि हुँदैन, त्यो ठिक हुन्छ। अरूलाई नपक्रिनु बेठिक मात्रै हुन्छ, प्रतिशोध प्रतिशोध केही हुँदैन। त्यसैले धनराज गुरुङलाई नपक्रिनु र अनुसन्धानको लिगल ट्रायलमा, कोर्ट ट्रायलमा नलानु त्यहाँ गलत हुन्छ
त्यसमै कृत्यमा पनि मुद्दा चल्ने भयो, ठगी, सहकारी ठगी, कृत्य, सङ्गठित अपराध, बाँकी सम्पत्ति शुद्धिकरणको पनि कुरा ल्याइरहेछन्
मजाले। सङ्गठित अपराध। सम्पत्ति शुद्धिकरणमा चाहिँ अब कुन अर्थमा भन्दाखेरि उहाँको आय आर्जनबाट देखिएको सम्पत्तिको स्रोत खुलाउन सक्नु भएन भनेदेखि त सम्पत्ति शुद्धिकरणमा जान्छ। किनभने उहाँसँग जुन उहाँले डिपोजिट गरेको, एकुमुलेट गरेको उहाँको धन सम्पत्ति छ, त्यसको स्रोत त खुल्नु पऱ्यो नि। स्रोत खुलेन भनेदेखि त सम्पत्ति शुद्धिकरण।
सर। यसो उसो गरेर अलि लामै समय जाने जस्तो देखियो होइन, के लाग्छ तपाईँलाई? अब यस्ता यस्ता मुद्दा हेर्दाखेरि रवि लामिछाने पूर्वपक्षका लागि नै जाने विषय जस्तो देखिन्छ कि धरौटीमा छुट्ने सम्भावना देखिन्छ कि सामान्य तारिकमा छुट्ने त अब सम्भावना कमै देखियो, अलि लामै समय हाल्ने, अलि उहाँहरू अत्तालिएको देख्दाखेरि चाहिँ एकदम धेरै आत्तिनु भएको छ क्या।
अब यस्तो यस्तो छ शिवजी, अब सुन्नु न, अब सुन्नु न, हामीले यस्ता मुद्दाहरू, सयौँ मुद्दाहरू हेऱ्यौँ होइन, यो ठगी सम्बन्धी मुद्दाहरू हामीले टन्नै हेऱ्यौँ। अब रवि लामिछानेको सम्बन्धमा अहिले अघि तपाईँले भने जस्तै खड्गप्रसाद ओलीले, प्रचण्डले संसदको रोस्टमबाट यो निर्दोष छ, यो दोषी छ भनेर भने जस्तै गरी अहिले यो सार्वजनिक मिडियाबाट मैले रवि लामिछाने जेलमा जान्छन् वा रवि लामिछाने जेलमा जाँदैनन् भन्यो भने त्यस्तै त्यस्तै हुन जान्छ। अलि हामी त अब फेरि मान्छेले यो त छोटा मुह बढी बात भन्लान्, खड्ग ओली भन्दा यो ठुलो भन्दैलान्, तर मान्छे उमेरले पदले हुँदो रहेनछ कि। पटक पटकका यी खड्गप्रसाद ओलीका अर्थात् काङ्ग्रेसका नेताहरूका अभिव्यक्ति वा प्रचण्डका अभिव्यक्ति हेर्नुहोस् त, कुनै नेता हुने लायकका छन्? हामीले त्यो स्तरको बोली कहिले बोल्दैनौँ हामी। त्यसैले अहिले तपाईँले सोधेको प्रश्नमा म केही त भन्छु नै होइन, मैले के भन्नुपर्छ यो भन्दाखेरि, त्यसैले हामी यो दोषी निर्दोषी जेलमा जान्छ वा रिलिज हुन्छ त्यसरी त म भन्दैन। किन भन्दाखेरि मलाई थाहा छ होला, तर म अदालत होइन नि, होइन, भर्डिक्ट दिने म अदालत होइन हो।
अनि यसो सम्भावना कुरा गरे, यसो प्रकृति हेर्दाखेरि एउटा अनुमान क्या प्रक्षेपण गरौँ न।
मैले हो त्यही हो, मैले प्राइमोफेसी भन्छ हाम्रो कानुनको भाषामा। हाम्रो यो मुद्दाका सम्पूर्ण तथ्य अहिले जति बाहिर आए त्यसको आधारमा हेर्दाखेरि र अरू मुद्दासँगको सन्दर्भ र अरू मुद्दाको तथ्यको सन्दर्भलाई योसँग ल्याएर टेली गर्दाखेरि काहीँ कतैबाट उम्किने सम्भावना म चाहिँ देख्दैन।
त्यसो भए त पूर्वपक्षको कुरा मात्रै होइन, भोलि दोषी नै ठहर हुने सम्भावना तपाईँ देख्नुहुन्छ।
उम्किने कहीँबाट कसरी कहाँबाट देखिन्छ भने त्यो प्राइमोफेसीमा म त देख्दैन।
दोषी ठहर हुनु भने त धेरै वर्ष जानु हो नि फेरि मात्रै होइन, राजनीति नै सिद्धिने कुरो छ यहाँ। फौजदारी कसुरमा दोषी प्रमाणित भयो भने त राजनीति गर्न नै अयोग्य हुन्छ होइन र?
अब यस यो आकाश खस्दैन नि त, रवि लामिछानेको राजनीति सिद्धाखेरि नेपाल सिद्धिने होइन नि त।
के हुन्छ सर खासमा? अनि सिद्धिने चाहिँ हो कि होइन भनेको अब यदि
250 वर्षको राज संस्था फालिँदाखेरि केही भएन होइन, कत्रा कत्रा घङ्डान तपाईँको रवि लामिछाने भन्दा त धेरै माथिल्लो लेभलका उपल्लो स्तरका नेता हुन् नि त खुमबहादुर खड्का, कैद भुक्तानी गरे त। गोविन्दराज जोशी नै धेरै माथिका नेता हुन् नि त, कैद भुक्तानी गरे त। जयप्रसाद प्रसाद गुप्ताले त कैद भुक्तानी गरे त। ऊ अर्को एकजना मधेसका मसिया ठुलै नेता त्यहाँ त डनै थिए नि त, अथवा आलम चक्की पिस्दै छन् नि त जेलभित्रै।
भित्री छ नि त,
त्यसैले व्यवस्था लोकतन्त्र हो भनेदेखि कोही पनि व्यक्ति, तपाईँ विदेशमा हेर्नुहोस् त, मृत्युदण्ड दिएको छ पूर्व राष्ट्रपतिहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई, पूर्व मन्त्रीहरूलाई, भने रवि लामिछाने हिजो टेलिभिजनको स्क्रिनमा चिल्लाएर चिच्चाएर आएको मान्छे एउटाको होइन, उनले सुन्नु न, नेपालको व्यवस्था, नेपालको आर्थिक उन्नति वा नेपालको समग्र परिवेशलाई टेवा पुर्याउने रवि लामिछानेबाट के काम भएको छ, के हुन्छ भन्ने, कहाँ के सिम्टम्स देखिएको छ र बर्बादै हुन्छ भने हुन्छ। अपराध गरेका छन् भने हुन्छ, स्वर्णिम वाग्लेको पनि हुन्छ, मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, जो कोहीको हुन्छ नि अपराध गरिसकेपछि। त्यसैले
त्यसो भए तपाईँले देख्दाखेरि निस्किने त्यति सम्भावना देखिनँ यो कुरामा यसो।
प्राइमो फेसीमा म चाहिँ देख्दिनँ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you sir.